छ 2079 सालको वार्षिक राशिफल। नमस्कार, म राजु पराजुली। यो 2079 साल तपाईको लागि ऐतिहासिक र महत्त्वपूर्ण वर्षको रूपमा रहोस्, यही कामना गर्दछु। यो 2079 सालमा सबै 12 राशिहरूमा महत्त्वपूर्ण बदलावहरू हुनेछन्, किनभने मनुष्यको जीवनमा प्रत्यक्ष प्रभाव पार्ने चार ग्रहहरूले राशि परिवर्तन गर्नेछन्। वृषभ राशिमा रहेको राहु ग्रहको मेष राशिमा प्रवेश हुनेछ भने वृश्चिक राशिमा रहेको केतु ग्रहको तुला राशिमा प्रवेश हुनेछ। बृहस्पति ग्रहको आफ्नै राशि मीन राशिमा प्रवेश हुनेछ भने शनि ग्रहको मकर राशिबाट कुम्भ राशिमा प्रवेश हुनेछ। शनि ग्रहको राशि परिवर्तनसँगै मिथुन राशि र तुला राशिलाई शनिको अढैयाको दशा समाप्त हुनेछ र धनु राशिलाई 7.5 वर्षदेखि जारी शनिको 7.5 को दशा समाप्त हुनेछ। यो वर्षदेखि कर्कट र वृश्चिक राशिलाई अढैयाको दशा सुरु हुनेछ र मीन राशिलाई 7.5 को दशा सुरु हुनेछ। मकर र कुम्भ राशिलाई यो वर्ष पनि 7.5 को दशा जारी नै रहनेछ। यी लगायत सबै 12 राशिहरूको बारेमा चर्चा गर्नेछु। भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। भिडियो मन परे एक लाइक पनि गर्नुहोला। साथै यो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। लागौँ अब प्रस्तुतितर्फ। सर्वप्रथम मेष राशिबाट।
एरिस मेष राशि,
मेष राशिजन हजुरहरू जति पनि हुनुहुन्छ तपाईको लागि यो 2079 सालको वार्षिक कुण्डलीमा स्थित ग्रहहरूको अवस्था अनुसार यो वर्ष तपाईको राशिमै राहु ग्रहको अवस्था छ भने तपाईको पार्टनरको भावमा केतु ग्रह रहेको छ। तपाईको राशिदेखि दशौं भावमा शनि ग्रह आफ्नै राशि मकर राशिमा र कुम्भ राशिमा यो वर्षभरि गोचरमा रहनेछन् भने बृहस्पति तपाईको राशिदेखि 12औं भावमा आफ्नै राशिमा रहेको अवस्था छ। ग्रहहरूको यस्तो परिवेशमा तपाईको लागि यो वर्ष व्यापार व्यवसायको क्षेत्रमा अलि बढी नै मेहनत गर्नु परे पनि तपाईको मेहनत अनुसारको भरपूर सफलता तपाईले पाउनुहुनेछ। यदि तपाई व्यापार व्यवसाय गर्नुहुन्छ भने तपाईले यसबाट राम्रो लाभ प्राप्त गर्न सफल हुनुहुनेछ। निर्माणको क्षेत्रसँग फलाम सम्बन्धी कारोबार गर्नेहरू, होटल व्यवसाय गर्नेहरू, मसिनसँग औजारसँग कार्य गर्नेहरूले, कल कारखानासँग सम्बन्धित कारोबार गर्नेहरूले राम्रो नाफा लिने समय यो वर्ष रहनेछ। यो वर्ष मेष राशि हुनेहरूको घर परिवारमा कुनै पनि माङ्गलिक कार्यक्रमको आयोजना हुन सक्ने पनि ग्रहको योगले देखिएको छ। त्यो घर बनाउने कार्य हुन सक्छ। वाहन या चल अचल सम्पत्तिको कारोबारमा पनि धन खर्च हुन सक्ने पनि योगले देखिएको हो। यदि तपाईँ लामो समयदेखि बेरोजगार हुनुहुन्छ र कुनै पनि जीविकोपार्जन या नोकरीको तलासमा हुनुहुन्छ भने यो वर्ष तपाईँले प्रयास गर्नुभयो भने तपाईँको योग्यता र क्षमता अनुसारको काम या नोकरी प्राप्त गर्न सफल हुनुहुनेछ। यो वर्ष मेष राशिको लागि कुनै पनि रोजगारी या व्यापार व्यवसायको सिलसिलामा या उच्च शिक्षाको लागि होस्, कुनै पनि कारणले लामो यात्रामा जाने अवसर तपाईँले पाउनुहुनेछ। यो यात्राबाट तपाईँलाई दीर्घकालीन फाइदा मिल्नेछ। यो वर्ष कसैलाई पनि छिट्टै विश्वास गरेर लेनदेनको कारोबार भने नगर्नुहोला। गर्नु परे पनि सोचेर बुझेर मात्र लेनदेनको कारोबार गर्नुहोला, नत्र तपाईँलाई अरूले धोखाधडी गर्न सक्लान्। यसप्रति भने समयमै सजग रहेर जुन क्षेत्रमा पनि कार्यरत हुनुहुन्छ अलि सजग रहेर लेनदेनको कारोबार गर्नुहोला। तपाईँकै राशिमा राहु ग्रह रहेकाले यो वर्ष तपाईँमा जोस, हिम्मत र जाँगरको कमी भने हुने छैन। राहुले तपाईँलाई नकारात्मक क्षेत्रमा पनि अलि बढी ध्यान जाने गराउन सक्छ। आफ्नो मान मर्यादामा रहनुहोला। जोसमा होस गुमाउनु पर्ने अवस्था पनि आउन सक्ला। यो वर्ष आफैमा अलि बढी रोमान्टिक भएको तपाईँले महसुस भने गर्नुहुनेछ। यो वर्ष कुनै ठूलो लगानी गरेर नयाँ केही गर्ने सोचमा हुनुहुन्छ भने हतारमा निर्णय लिनु पहिला त्यो क्षेत्रसँग राम्रोसँग बुझेर मात्र निर्णय लिनुहोला, तपाईँको लागि उपयुक्त हुनेछ। भर्सक जे जस्तो गरिरहनु भएको छ त्यसलाई थप सुधार गरेर त्यही क्षेत्रमा लाग्नुभयो भने त्यसैमा फाइदा हुनेछ तपाईँको लागि। वैदेशिक क्षेत्रसँग सम्बन्धित कार्य गर्नेहरूलाई भने राम्रै रहनेछ। विदेशको भूमिमा रहेर कार्य गर्नेहरूलाई पनि राम्रै रहनेछ। यो वर्ष कसैसँग पनि पार्टनरी गर्नुभन्दा आफ्नै या आफ्नै तरिकाले आफै गर्नुभयो भने तपाईँलाई राम्रो रहनेछ। यो वर्ष घरमा शुभ कार्यको लागि या घरायसी कार्यको लागि धन खर्च हुनेछ। घरमा अग्रज व्यक्तित्व हुनुहुन्छ भने उहाँको स्वास्थ्यमा पनि केही धन खर्च हुन्छ कि भन्ने पनि ग्रहको अवस्थाले देखाएको छ। 2079 सालको राशिफल अनुसार मेष राशि हुने विद्यार्थीहरूले 2079 सालको राशिफल अनुसार मेष राशि हुने विद्यार्थीहरूले यो वर्ष अलि बढी नै मेहनत र ध्यान दिएर आफ्नो पठन पाठनमा लाग्नुहोला। तपाईँको मेहनत अनुसारको तपाईँले सफलता पाउनुहुनेछ।
इन्जिनियरिङ या कुनै पनि अनुसन्धान सम्बन्धी विषयमा अध्ययनरत हुनेहरूलाई भने राम्रो उत्कृष्ट नतिजा ल्याउन सफल हुनुहुनेछ। कुनै पनि प्रतियोगी परीक्षा या प्रतिस्पर्धामा राम्रो नतिजा ल्याउन सफल हुनुहुनेछ। उच्च शिक्षा या जागिरको सिलसिलामा विदेश जान चाहनेहरूलाई पनि अवसर मिल्ने देखिएको छ। तपाईँको लागि यो वर्ष लामो यात्रामा जाने योग देखिएको हो। त्यो यात्रा शिक्षाको लागि होस् या धार्मिक यात्राको या व्यापार व्यवसाय रोजगारीको सिलसिलामा होस्, त्यो यात्रा तपाईँको लागि फलदायी र दीर्घकालीन लाभ लिन सक्ने यात्रा हुनेछ। तपाईँको राशिमै राहु ग्रह रहेको अवस्था छ। पार्टनरको भावमा केतु ग्रह रहेको अवस्थाले तपाईँको पार्टनरसँग वैचारिक मतभेद पनि सामान्य रहला। तपाईँको विचार र पार्टनरको सोचमा तालमेल नमिल्दा सामान्य मनमुटाव पनि हुन्छ कि भन्ने पनि देखिन्छ। त्यसैले पति पत्नी या प्रेमी प्रेमिका हुनुहुन्छ भने एक आपसको भावनालाई बुझेर ससम्मानको साथ एक आपसमा माया प्रेम कायम राखेर अघि बढ्नुहोला। जस्तो वैचारिक मतभेद र मनमुटाव भइहाले पनि आपसी प्रेम र सद्भाव भने कायमै रहनेछ। लामो समयदेखि प्रेम सम्बन्धमा रहेका या उमेर पुगेका युवा युवतीहरूलाई आफ्नो प्रेमलाई वैवाहिक बन्धनमा बाँधिन सक्ने पनि देखिएको छ। साथै आफ्नो रिस र बोलीलाई भने अलि कन्ट्रोल गरेर जानुहोला यो वर्ष, नत्र तपाईँको रिसको झोकमा बोलेको बोलीले हातमा आएको अवसर पनि बन्न लागेको काम पनि बिग्रन सक्ला। यसप्रति भने समयमै सजग र सतर्क रहनु जरुरी देखिन्छ। समग्रमा यो वर्ष तपाईँको वैवाहिक जीवन र प्रेम सम्बन्ध भने सामान्य नै रहनेछ, राम्रै रहनेछ। समग्रमा यो 2079 साल मेष राशिको लागि व्यापार व्यवसाय नोकरी आर्थिक स्थिति राम्रै रहनेछ। मुद्दा मामिला कोर्ट कचहरीमा पनि तपाईँको जित हुनेछ। शत्रुहरू र प्रतिस्पर्धीहरूलाई हराउन सफल हुनुहुनेछ। व्यापार गर्नेहरूलाई राम्रै नाफा लिनुहुनेछ। धन आर्जन गर्ने विभिन्न अवसरहरू मिल्नेको साथै आफन्तजन र ठुला बडाको साथ र सहयोग तपाईँले पाउनुहुनेछ। आफ्नो कार्यक्षेत्रमा अलि बढी फोकस रहनुभयो भने तपाईँले सोचे जस्तो लाभ लिन सक्नुहुनेछ। यो वर्ष मेष राशिको लागि समृद्धि र सफलताको वर्ष हुनेछ। यो वर्ष तपाईँको लागि भाग्योदय हुने महिनाहरू असार महिना, असोज महिना, माघ र फागुनको महिना तपाईँको लागि अति शुभ महिनाहरू हुनेछन्। शुभ दिशा पूर्व र शुभ रङ्ग रातो, नौरङ्गी र हल्का पहेँलो पनि प्रयोग गर्न सक्नुहुनेछ। 2079 साल तपाईँको जीवनमा सुखी, खुसी र समृद्धिले भरियोस्, यही कामना गर्दै लागौँ अर्को राशि वृषभ राशितर्फ।
टरस वृष राशि,
वृषभ राशिजन हजुरहरूको लागि यो 2079 सालको वार्षिक कुण्डलीमा स्थित ग्रहहरूको अवस्था अनुसार यो वर्षको भाग्यमानी राशिमा वृषभ राशिलाई लिन सकिन्छ। तपाईँको राशिदेखि 11औं भावमा बृहस्पति आफ्नै राशिमा रहेको अवस्था छ भने शनि ग्रह 9औं र 10औं भावको स्वामी बनेर आफ्नै राशिमा रहनेछन्। राहु 12औं भावमा र केतु ग्रह तपाईँको राशिदेखि छैटौं भावमा रहनेछ। ग्रहहरूको यस्तो परिवेशमा यो वर्ष राम्रै रहनेछ तपाईँको लागि। यदि तपाईँ नोकरी गर्नुहुन्छ या व्यापार गर्नुहुन्छ भने तपाईँले राम्रो आम्दानी गर्न सफल हुनुहुनेछ। तपाईँमा आत्मविश्वासको वृद्धि हुनेछ। पछिल्लो वर्षमा छुटेका र अधुरा कार्यहरू छन् भने यो वर्ष तपाईँका ती रोकिएका र अधुरा कार्यहरू सफलतापूर्वक सम्पादन गर्न सफल हुनुहुनेछ। पेसा, व्यापार या रोजगारीको सिलसिलामा लामो यात्रामा जाने अवसर मिल्ने योग पनि देखिन्छ। कार्यक्षेत्र या नोकरी, व्यापार, व्यवसायमा राम्रो लाभ लिनुहुनेछ। साथै मान सम्मान, इज्जत प्रतिष्ठामा वृद्धिसँगै सहयोगीहरूले राम्रो साथ र सहयोग गर्नेछन्। कुनै नयाँ गर्नुपर्छ भन्ने सोचको विकास तपाईँमा हुनेछ र व्यापार व्यवसायमा नयाँ ढङ्गले अगाडि बढाउने सोच तपाईँमा आउनेछ। तपाईँमा नयाँ जोस र हिम्मतसँगै तपाईँले सोचेका र आँटेका कार्यहरूमा सोचेभन्दा राम्रो फाइदा लिन सफल हुनुहुनेछ। घरमा वृद्ध मातापिताको स्वास्थ्यको भने ख्याल राख्नुहोला। अग्रज व्यक्तित्व, गुरुको अरूको सुझाव, सल्लाह र आशीर्वाद लिएर अगाडि बढ्नुभयो भने झनै राम्रो रहनेछ तपाईँको लागि। यदि तपाईँ बेरोजगार हुनुहुन्छ या गरिरहेको कार्यमा सन्तुष्ट हुनुहुन्न र नोकरी खोज्दै हुनुहुन्छ, जागिर बदल्ने सोचमा हुनुहुन्छ भने तपाईँले प्रयास गर्नुभयो भने तपाईँको योग्यता र क्षमता अनुसारको तपाईँले जागिर या काम पाउन सफल हुनुहुनेछ। सरकारी कार्यक्षेत्रमा रहनेहरूलाई पनि राम्रो समय रहेको छ। सरकारी ओहदामा रहनेहरू या त्यसबाट लाभ लिन चाहनेहरूलाई पनि यो वर्ष राम्रै समय रहनेछ। यात्राहरूमा सामान्य केही ढिलासुस्ती या केही खर्चमा वृद्धि हुन सक्छ, तर अन्तमा पनि राम्रै रहनेछ। तपाईँले प्रयास पनि जारी राख्नुपर्नेछ। यदि तपाईँ लामो यात्रामा जाने सोचमा हुनुहुन्छ भने करियर र पेसा व्यवसायको क्षेत्रमा यो वर्ष वृषभ राशिलाई आफ्नो कार्यक्षेत्रमा अलि बढी नै मेहनत गर्नु परे पनि तपाईँको लागि सफलताको वर्ष हुनेछ। यो वर्ष तपाईँको आर्थिक अवस्था राम्रै रहनेछ। तपाईँलाई भाग्यले साथ दिनेछ।
तपाईको आयमा वृद्धि हुनेछ। धन कमाउने विभिन्न अवसरहरू तपाईँले प्राप्त गर्नुहुनेछ। तपाईँले यो वर्ष जे पनि नयाँ कार्य योजना गर्ने सोचमा हुनुहुन्छ त्यसमा तपाईँको घर परिवार सबैको पूर्ण साथ र सहयोग पाउनुहुनेछ। तपाईँलाई यो वर्ष धनको कमी हुने छैन। कुनै पनि कार्यको लागि धनको कारण रोकिनुपर्ने अवस्था हुने छैन। तपाईँको आर्थिक अवस्था राम्रो रहनेछ यो वर्ष। तपाईँको पारिवारिक जीवन कस्तो रहला यस वर्ष, यसबारेमा पनि चर्चा गरौँ। पारिवारिक जीवन तपाईँको लागि यो वर्ष राम्रै रहनेछ। घरमा खुसियाली र सौहार्दपूर्ण रहनेछ। घर परिवार आफन्तजन सबैको राम्रो साथ र सहयोग पाउनुहुनेछ। मातापिता, दाजुभाइ, दिदीबहिनी, साथीभाइ, छर छिमेक सबैको राम्रो साथ र सहयोग तपाईँले पाउनुहुनेछ यो वर्ष। श्रीमान श्रीमती बीच, प्रेमी प्रेमिका बीच मित्रतापूर्ण सम्बन्ध रहनेछ। सन्तान पक्षबाट पनि राम्रो हुनेछ। सन्तानको कारण तपाईँको मान सम्मानमा वृद्धि हुने पनि योगले देखिएको छ। यो वर्ष तपाईँको घरमा कुनै माङ्गलिक कार्यक्रमको आयोजना पनि हुन सक्ने ग्रहको योगले देखाएको छ। माङ्गलिक कार्यक्रममा आफन्तजन सबैको रमाइलो जमघट हुनेछ। परिवार साथ रमणीय स्थल तीर्थस्थलमा जाने सोच आउनेछ तपाईँमा र सपरिवार घुम्न जाने अवसर पनि तपाईँलाई मिल्नेछ। धर्म कर्ममा रुचि बढ्नुको साथै धार्मिक यात्राको अवसर पनि मिल्ने देखिन्छ। घरमा नयाँ सदस्यको आगमन पनि हुन सक्ने योगले देखिएको हो। सन्तान प्राप्तिको योग पनि रहेको देखिएको छ। 2079 साल वृषभ राशिको पारिवारिक जीवन खुसहाल र समृद्ध नै रहनेछ। 2079 सालको राशिफल अनुसार वृषभ राशिका विद्यार्थीहरूलाई ज्ञान, आत्मविश्वास वृद्धिसँगै नयाँ जोशको साथ पढाइमा ध्यान दिनुहुनेछ। तपाईँको कडा मेहनतले पढाइ गर्नुभयो भने हरेक प्रतिस्पर्धी या उच्च शिक्षाको लागि विदेश पढ्न जाने चाहनेहरूको लागि हरेक इन्टरभ्यूहरूमा राम्रो परिणाम ल्याउन सफल हुनुहुनेछ। तपाईँमा आत्मविश्वासको वृद्धिसँगै उच्च शिक्षा अध्ययन गर्न विदेश जान चाहनेहरूको लागि तपाईँले प्रयास गर्नुभयो भने त्यसको अवसर पाउनुहुनेछ। यो वर्षमा आफैमा विश्वास र इमान्दारीको साथ आफ्नो लक्ष्य प्राप्तिको लागि अग्रसर हुनुहोला। तपाईँले तरक्की र सफलता पाउनुहुनेछ। समग्रमा 2079 साल वृषभ राशिका विद्यार्थीहरूलाई राम्रो वर्ष रहनेछ। 2079 सालको राशिफल अनुसार वृषभ राशिको वैवाहिक जीवन र प्रेम सम्बन्ध के कस्तो रहला यसबारेमा पनि चर्चा गरौँ। तपाईँको प्रेम सम्बन्ध र वैवाहिक जीवन पछिल्लो वर्षको भन्दा अलि बढी नै रोमान्टिक रहनेछ। यदि अविवाहित हुनुहुन्छ भने र राम्रो जीवनसाथीको खोजीमा हुनुहुन्छ भने यो वर्ष तपाईँले सोचेर रोजे अनुसार जीवनसाथी पाउन सफल हुनुहुनेछ। लामो समयदेखि प्रेम सम्बन्धमा रहेकाहरूलाई आफ्नो प्रेमलाई वैवाहिक बन्धनमा बाँधिने अवसर मिल्नेछ। यो वर्ष तपाईँले आफ्नो प्रियतमको इच्छा र आकांक्षालाई राम्रोसँग बुझ्नुहुनेछ र त्यसको सम्मान गर्नुहुनेछ। त्यस परिणाम तपाईँको सम्बन्धमा एक नयाँपन र बलियो हुनेछ। समग्रमा यो वर्ष तपाईँको वैवाहिक जीवन र प्रेम सम्बन्ध राम्रो रहनेछ। पति पत्नी, प्रेमी प्रेमिकाहरूले एक अर्काको भावनालाई बुझेर ससम्मान माया प्रेम गर्नुहोला। यो वर्ष तपाईँलाई सोचे जस्तो सफलता र फाइदा पुग्नेछ। समग्रमा यो 2079 साल वृषभ राशिको लागि एक सफलताको वर्ष रहनेछ। शिक्षा क्षेत्र होस् या व्यापार व्यवसाय र नोकरी सबैमा राम्रो रहेको हुनाले यो वर्ष तपाईँको लागि ऐतिहासिक वर्षको रूपमा रहने देखिन्छ। आफ्नो बुद्धि, विवेक र ज्ञान सही समयमा सही ठाउँमा प्रयोग गरेर प्राप्त अवसरलाई चिनेर अघि बढ्नुहोला। यो वर्ष तपाईँको लागि भाग्योदयका महिनाहरू रहनेछन्। साउन महिना, कार्तिक महिना, फागुन र चैत महिना रहनेछन्। यी महिनाहरूमा गरिएका गतिविधिहरू अरू महिनाभन्दा शुभ र दीर्घकालीन सफलता मिल्न सक्नेछन्। शुभ दिशा दक्षिण दिशा हुनेछ भने शुभ रङ्ग हरियो र निलो रङ तपाईँको लागि शुभ रहनेछ। 2079 साल तपाईँको लागि ऐतिहासिक र समृद्धिले भरियोस्, यही कामना गर्दै लागौँ अर्को राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
मिथुन राशिजन हजुरहरूको लागि यो 2079 सालको वार्षिक कुण्डलीमा स्थित ग्रहहरूको अवस्था अनुसार दशम भावमा बृहस्पति ग्रह, पञ्चम भावमा केतु, एकादश भावमा राहु र अष्टम भावमा आफ्नै राशिमा शनि ग्रह रहेको अवस्था। ग्रहहरूको यस्तो परिवेशमा मिथुन राशिको लागि 2079 साल माघ 3 गतेदेखि विगत 2.5 वर्षदेखि जारी शनिको अढैयाको दशा पूर्णतया समाप्त हुनेछ। यो वर्षको माघ 2 गतेसम्म शनि ग्रहले तपाईँलाई अलि बढी सङ्घर्ष र परिश्रमपछि मात्र सफलता दिलाउनेछ। जुन क्षेत्रमा पनि हुनुहुन्छ अलि बढी भागदौड र परिश्रम अलि बढी नै गर्नु परे पनि सफलता भने तपाईँलाई राम्रो मिल्नेछ। घरमा कसैको लागि धन खर्च गर्नुपर्ने पनि अवस्था आउन सक्छ कि भन्ने ग्रहको अवस्थाले देखिन्छ। त्यो स्वास्थ्यको लागि हुन सक्नेछ। शनि ग्रहलाई कर्मको फलदाताको रूपमा शास्त्रमा भनिएको छ। शनि ग्रह अष्टम भावमा दुःख रोगादि भयम भन्ने फल दिइरहेको अवस्था हो। तपाईँलाई ऋण लाग्न सक्ला, कुनै ठुलो लगानी गर्नु पहिला राम्रोसँग सुझबुझ गरेर मात्र लगानी गर्नु तपाईँको लागि उपयुक्त हुनेछ। उद्योग धन्दा कल कारखानामा या कार्यरत गर्नेहरूलाई अलि बढी नै मेहनत गर्नुपर्नेछ। यदि तपाईँ कुनै पनि किसिमको नोकरी गर्नुहुन्छ भने फेरि तपाईँको लागि राम्रै रहनेछ। शिक्षण पेसा, धार्मिक गतिविधि, पुरोहित, ब्याङ्किङ क्षेत्रहरूमा परामर्श सेवाहरू, मठ मन्दिर, सामाजिक गतिविधिमा लाग्नेहरूलाई भने राम्रै वर्ष रहनेछ यो वर्ष। सरकारी नोकरी गर्नेहरूलाई, सरकारी कार्यक्षेत्रमा लाभ लिन चाहनेहरूलाई सरकारी लाभ मिल्नेछ। घरमा माङ्गलिक कार्यको लागि पनि धन खर्च हुन सक्नेछ। घरायसी खर्चमा वृद्धिसँगै चल अचल सम्पत्तिको कारोबार पनि हुन सक्ने ग्रहको अवस्थाले देखिएको छ। धर्म कर्ममा रुचि बढ्नेछ। वाहन, बाइक या कुनै घरायसी सामान जोड्नुहुनेछ यो वर्ष। यो वर्ष मिथुन राशिलाई शनि ग्रहले नराम्रो फल दिए पनि बृहस्पति र राहु ग्रहले राम्रो फल दिइरहेको अवस्था छ। तपाईँमा जोस र हिम्मतको कमी भने हुने छैन। केही नयाँपन गर्ने सोच तपाईँमा आउनेछ। घरमा नयाँ सदस्यको पनि आगमन हुन सक्ने योगले देखिएको हो। व्यापार व्यवसायको क्षेत्रमा अलि बढी परिश्रम गर्नु परे पनि त्यसबाट तपाईँलाई राम्रै लाभ लिन सक्नुहुनेछ। यो वर्ष मिथुन राशिको लागि भाग्यको भरोसाभन्दा पनि आफ्नो कडा मेहनत र परिश्रमको भरमा सफलता तपाईँले पाउनुहुनेछ। चुनौतीहरूको बीचमा तपाईँको बोली व्यवहारले आफ्नो काम बनाउन सफल हुनुहुनेछ यो वर्ष। मिथुन राशि हुने विद्यार्थीहरूलाई यो 2079 सालमा पनि राम्रै सफलता मिल्नेछ। मेडिकल क्षेत्र, इन्जिनियरिङ र अनुसन्धानमूलक क्षेत्रहरूमा अध्ययनरत विद्यार्थीहरूलाई राम्रो परिणाम ल्याउन सफल हुनुहुनेछ। कुनै पनि प्रतिस्पर्धी परीक्षा या उच्च शिक्षाको लागि विदेश जान चाहनेहरूको लागि त्यसको अवसर तपाईँले पाउनुहुनेछ। शिक्षण पेसा, पत्रकार, लेखन, सम्पादन, वकिल या अन्य कुनै पनि धार्मिक गतिविधिसँग आबद्ध हुनेहरूलाई राम्रो लाभ मिल्ने वर्ष रहनेछ यो वर्ष। लामो यात्रामा या विदेश जान चाहनेहरूलाई खर्चमा केही वृद्धिसँगै समयमा काम नबनेर केही ढिलासुस्ती भइहाले पनि तपाईँले दोहोऱ्याएर कोसिस गर्नुभयो भने तपाईँको काम अवश्य बन्नेछ। सन्तानको पक्षबाट पनि राम्रै सहयोग र साथ मिल्नेछ। लामो समयदेखि वैदेशिक क्षेत्रमा रहेकाहरूलाई स्वदेश फिर्ती र घरमा रमाइलो जमघट हुने अवसर मिल्नेछ। पञ्चम भावमा केतु ग्रह रहेकाले सन्तानको स्वास्थ्यको चाहिँ केही ध्यान दिनुपर्छ है भन्ने पनि केतु ग्रहको अवस्थाले देखिन्छ। बृहस्पति देव तपाईँको राशिदेखि दशम भावमा आफ्नै राशिमा रहेर शुभ फल दिइरहेको अवस्थामा बृहस्पतिको सप्तम दृष्टि चतुर्थ भावमा सुखको भावमा रहेको कारण यो वर्ष तपाईँको पारिवारिक जीवन सुखद र खुसियाली नै रहनेछ। घरमा आफन्तजन, मातापिता सबैको आशीर्वाद र सहयोग प्राप्त गर्नुहुनेछ। घर परिवारमा कुनै माङ्गलिक कार्यक्रमको आयोजना हुन सक्ने ग्रहको अवस्थाले देखाएको छ। परिवारमा आपसी माया, प्रेम र सद्भाव रहनेछ। धार्मिक गतिविधिमा रुचि बढ्नुको साथै परिवारसँगै धार्मिक स्थलको भ्रमणमा जाने अवसर तपाईँले पाउनुहुनेछ। त्यसको वातावरण बन्न सक्नेछ। घरमा खुसीको माहौल रहनेछ। घरमा नयाँ सदस्यको आगमन हुन सक्ने योगले देखिएको छ र दाजुभाइ, दिदीबहिनी, आफन्तजन, छरछिमेक, सामाजिक मान सम्मान सहित सहयोग एवं सबैसँग राम्रो सम्बन्ध कायम रहनेछ। शत्रुहरूमाथि विजय हुनुहुनेछ। तपाईँका प्रतिस्पर्धीहरूले हार मानेर आफै किनारा लाग्नेछन्। मुद्दा मामिला, कोर्ट कचहरी आदि छ भने यो वर्ष तपाईँको पक्षमा फैसला हुन सक्नेछ। समग्रमा शत्रुहरूमाथि तपाईँ विजयी हुनुहुनेछ। समग्रमा यो 2079 साल मिथुन राशिको पारिवारिक जीवन सुखद र समृद्ध नै रहनेछ। अब तपाईँको वैवाहिक जीवन र प्रेम सम्बन्ध के कस्तो रहनेछ यस बारेमा पनि चर्चा गरौँ। यो वर्ष तपाईँको वैवाहिक जीवन र प्रेम सम्बन्ध पछिल्लो वर्षभन्दा अलि बढी नै रोमान्टिक भएको तपाईँले महसुस गर्नुहुनेछ। पति पत्नी बीच आपसी माया, प्रेम र सद्भाव बलियो हुनेछ। यदि तपाईँ अविवाहित हुनुहुन्छ भने र राम्रो जीवन साथीको खोजीमा हुनुहुन्छ भने यो वर्ष तपाईँले रोजेर खोजे अनुसारको जीवनसाथी पाउन सफल हुनुहुनेछ। लामो समयदेखि प्रेम सम्बन्धमा रहेकाहरूलाई आफ्नो प्रेमलाई वैवाहिक बन्धनमा परिणत गर्ने अवसर तपाईँले पाउनुहुनेछ। यो वर्ष तपाईँले आफ्नो प्रियतमको इच्छा र आकांक्षालाई राम्रोसँग बुझ्नुहुनेछ र त्यसको सम्मान गर्नुहुनेछ। त्यसको परिणाम तपाईँको सम्बन्धमा एक नयाँपन र बलियो बन्नेछ। समग्रमा यो 2079 साल मिथुन राशिको वैवाहिक जीवन र प्रेम सम्बन्ध राम्रो रहनेछ। 2079 साल मिथुन राशिको लागि कार्यक्षेत्रमा अलि बढी नै खटिनु पर्ने भए पनि सफलता भने भरपूर पाउनुहुनेछ। तपाईँलाई शनिको ढैयाको दशा रहेको कारण शनि ग्रहले तपाईँलाई अलि बढी सङ्घर्ष र मेहनत गराएर सफलता दिनेछ। त्यसैले जुन क्षेत्रमा पनि जो कार्य गर्दै हुनुहुन्छ दृढ इच्छा र दह्रो आत्मबलको साथ आफ्नो कार्यमा फोकस रहेर कार्य गर्नुहोस्। थोरै चुनौती र धेरै सफलता तपाईँलाई मिल्नेछ। यो वर्ष तपाईँको लागि भाग्यशाली महिनाहरू वैशाख महिना, भदौ महिना, मङ्सिर र चैतको महिना तपाईँको लागि भाग्योदयको महिनाहरू रहनेछन् भने शुभ दिशा पश्चिम दिशा हुनेछ। शुभ रङ्ग हरियो र क्रिम रङ पनि प्रयोग गर्न सक्नुहुन्छ। यो वर्ष मिथुन राशिको लागि खुसियाली र समृद्धि छाओस् यही कामना गर्दै लागौँ अर्को राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट
कर्कट राशिजन हजुरहरूको लागि यो 2079 सालको वार्षिक कुण्डलीमा स्थित ग्रहहरूको अवस्था अनुसार यो वर्षको भाग्यमानी राशिमा तपाईहरूलाई लिन सकिन्छ। कर्कट राशिलाई यो वर्षको भाग्यशाली राशिको रूपमा गन्न सकिने अवस्था ग्रहहरूको अवस्थाले देखिएको हो। तपाईँको राशिदेखि नवौं भावमा भाग्य भावमा बृहस्पति देव आफ्नै राशिमा रहेर सुख भाग्य वृद्धि भन्ने फल दिइरहेको अवस्था छ। शनि ग्रह तपाईँको राशिदेखि सप्तम र अष्टम भावमा यो वर्षभरि रहनेछन् भने केतु चतुर्थ भावमा र राहु तपाईँको दशम भावमा रहेको अवस्था छ। ग्रहहरूको यस्तो परिवेशमा तपाईँको लागि बृहस्पति देवले राम्रो फल दिएको कारण तपाईँको भाग्य बलियो हुनेछ। तपाईँको लागि यो वर्ष भाग्यशाली वर्ष भन्न सकिन्छ। नोकरी गर्नुहुन्छ या वैदेशिक क्षेत्रसँग कारोबार गर्दै हुनुहुन्छ या जलीय पदार्थ सम्बन्धी कुनै पनि कारोबार गर्नुहुन्छ भने साथै नोकरी गर्नुहुन्छ भने तपाईँलाई राम्रो फाइदा पुग्नेछ यो वर्ष। वैदेशिक क्षेत्रहरूमा रहेर कार्य गर्नेहरूलाई पनि राम्रो फाइदा पुग्नेछ। पेसा व्यवसाय गर्नुहुन्छ भने तपाईँले यो वर्ष राम्रो नाफा कमाउन सफल हुनुहुनेछ। तपाईँले सोचेका र आँटेका कार्यहरूमा भाग्यले तपाईँलाई राम्रो साथ दिइरहेको अवस्था हो यो वर्ष। साथै पिताले गर्दै आउनुभएको कारोबारमा तपाईँले सघाएर या त्यसबाट पनि राम्रो आय आर्जन गर्न सफल हुनुहुनेछ। प्राइभेट क्षेत्रमा होस् या सरकारी क्षेत्रमा जुन ठाउँमा पनि कार्यरत हुनुहुन्छ तपाईँको लागि कार्यको उच्च प्रशंसा हुनेछ। तपाईँमा नयाँ जोस र हिम्मत थपिनेछ। भाग्य बलियो रहेको कारण आफूले गरिरहेको कार्यलाई नयाँ ढङ्गले अगाडि बढाउन तपाईँमा हिम्मत आउनेछ। नोकरी, पेसा, व्यवसायको क्षेत्रमा, धन आर्जनको क्षेत्रमा राम्रो स्थिति रहनेछ तपाईँको लागि यो वर्ष। गरिरहेको जागिर या कार्य पेसा बदल्ने सोचमा हुनुहुन्छ भने तपाईँले परिवर्तन गर्न सक्नुहुनेछ, जुन सकारात्मक हुनेछ तपाईँको लागि। राजनीति गर्नेहरूलाई शिक्षण, पेसा, धार्मिक गतिविधिको कारोबार, सामाजिक कार्य, छरछिमेकको कार्यबाट पनि राम्रै लाभ लिने समय यो वर्ष कर्कट राशिलाई रहेको छ। तपाईँको जागिरको क्षेत्रमा कुनै सकारात्मक परिवर्तन हुन सक्नेछ। यदि तपाईँ लामो समयदेखि बेरोजगार हुनुहुन्छ भने यो वर्ष नयाँ आय स्रोत खुल्न सक्नेछ। नयाँ जागिर या कुनै नयाँ काम तपाईँको योग्यता र क्षमता अनुसारको जीविकोपार्जन गर्ने स्रोतको तपाईँलाई अवसर मिल्नेछ। आफन्त र साथीभाइहरूबाट राम्रो साथ र सहयोग मिल्नेछ। समाजमा मान सम्मान वृद्धिसँगै धन कमाउने नयाँ नयाँ अवसरहरू तपाईँलाई मिल्नेछन्। समग्रमा यो वर्ष कर्कट राशिको लागि व्यापार, व्यवसाय र करियरको क्षेत्रमा राम्रो रहेको ग्रहहरूको अवस्थाले देखिएको छ। अब तपाईँको लागि यो वर्ष आर्थिक अवस्था कस्तो रहला यस बारेमा पनि चर्चा गरौँ। तपाईँको आर्थिक अवस्था पछिल्लो वर्षको भन्दा यो वर्ष सुदृढ भएर जानेछ। भौतिक सुख सुविधामा वृद्धिसँगै नसोचेको क्षेत्रबाट अचानक लाभ मिल्नेछ। आफ्नो सुझबुझ र विवेक सही समयमा सही ठाउँमा प्रयोग गर्नुभयो भने यो वर्ष तपाईँको आर्थिक स्तर माथि उठ्नेछ र आर्थिक अवस्था राम्रो रहनेछ। कर्कट राशि हुने विद्यार्थीहरूलाई यो वर्ष राम्रो समय रहेको छ। देवगुरु बृहस्पतिको नवम दृष्टि पञ्चम भावमा रहेकाले सन्तानबाट राम्रो फाइदा हुनेछ। सन्तानको कारण मान सम्मानमा वृद्धि हुनेछ। पठन पाठनको शिक्षाको क्षेत्रमा राम्रो सफलता मिल्नेछ। बौद्धिक स्तर माथि उठ्नेछ। नयाँ नयाँ ज्ञानमूलक शिक्षा हासिल गर्नमा रुचि बढ्नेछ। आफ्नो मेहनतलाई निरन्तर जारी राख्नुहोला। कुनै पनि प्रतिस्पर्धी परीक्षामा राम्रो परिणाम ल्याउन सफल हुनुहुनेछ। उच्च शिक्षाको लागि विदेश पढ्न जान चाहने विद्यार्थीहरूलाई पनि समय राम्रो रहेको छ। खास गरी पश्चिम दिशा या उत्तर दिशातर्फ जान चाहनेहरूलाई राम्रो समय रहेको छ। तपाईँले प्रयास भने गर्नुपर्नेछ। पढाइको लागि होस् या रोजगारीको लागि यो या व्यापार व्यवसायको लागि जन्मस्थानदेखि पश्चिम या उत्तर दिशातर्फ प्रयत्न गर्नुभयो भने छिटो तपाईँको काम बन्न सक्नेछ। लामो समयदेखि पढाइमा अवरोधहरू भएको भए या उत्तीर्ण गर्न नसकेका कुनै विषयहरू छन् भने तपाईँले यो वर्ष प्रयास गर्नुभयो भने ती विषयहरूमा उत्तीर्ण हुन तपाईँ सफल हुनुहुनेछ। यो वर्ष तपाईँको पारिवारिक जीवन कस्तो रहनेछ त यस बारेमा पनि चर्चा गरौँ। 2079 सालको कर्कट राशिफल अनुसार यो वर्ष तपाईँको पारिवारिक जीवन खुसियाली र सुखद नै रहनेछ। समाजमा मान सम्मानमा वृद्धिसँगै परिवारमा मातापिता, भाइ बहिनी, दाजु दिदीभाइ, साथीभाइ सबैको साथ र सहयोग तपाईँले पाउनुहुनेछ। धर्म कर्ममा आस्थामा बढ्नेछ। तपाईँको घरमा कुनै माङ्गलिक कार्यक्रम गर्ने अवसर पनि प्राप्त हुन सक्नेछ। चल अचल सम्पत्तिको कारोबार गर्नुहुनेछ। घर बनाउने कार्य या सम्पत्ति जोड्ने या घरायसी कार्यलाई धन खर्च हुनेछ। पारिवारिक जमघटसँगै परिवारसँग धार्मिक स्थलमा भ्रमणमा जाने सोच जाग्नेछ तपाईँमा।
यो वर्ष तपाईँको मन प्रसन्न रहनेछ। परिवारमा एकजुटता देख्नुहुनेछ। यो वर्ष तपाईँको पारिवारिक स्थिति राम्रै रहनेछ। तपाईँको वैवाहिक जीवन र प्रेम सम्बन्धको बारेमा पनि चर्चा गरौँ। पति पत्नी बीच सामान्य केही वैचारिक मतभेद भइहाले पनि प्रेममा भने कुनै कमी हुने छैन। प्रेमी प्रेमिका या जीवनसाथीको सानोतिनो कमी कमजोरीलाई नजरअन्दाज गर्दै जानुभयो भने तपाईँको वैवाहिक जीवन र प्रेम सम्बन्ध सकारात्मक नै रहनेछ। दम्पतिहरूले सन्तान प्राप्तिको योजना गर्दै हुनुहुन्छ भने यो वर्ष गर्भ रहने या सन्तान प्राप्ति हुन सक्ने पनि योगले देखाएको छ। लामो समयदेखि प्रेम सम्बन्धमा रहेका या उमेर पुगेका युवा युवतीहरूको लागि विवाहको कुरा चल्न सक्छ या विवाह बन्धनमा बाँधिन सक्ने पनि ग्रहको अवस्थाले देखिएको छ। समग्रमा यो वर्ष तपाईँको वैवाहिक जीवन र प्रेम सम्बन्ध ऐतिहासिक र यादगार रहनेछ। माताको स्वास्थ्यमा केही समस्या रहन सक्छ। माताको स्वास्थ्यको पनि विशेष ख्याल राख्नुहोला। चतुर्थ भावमा केतु ग्रह रहेको अवस्था छ। दशम भावमा राहु रहेकाले वाहन बाइक चलाउनेहरूले विशेष सावधानी र सतर्क रहेर कार्य गर्नुहोला। मसिन औजारसँग औद्योगिक क्षेत्रमा कार्य गर्नेहरूले पनि अलि होसियारीको साथ कार्य गर्नुहोला। मसिन आदिबाट सामान्य केही चोटपटक पनि लाग्न सक्ला। यसप्रति भने समयमै सजग रहेर आफ्नो कार्यमा लाग्नुहोला। यो वर्ष तपाईँको लागि भाग्यशाली महिनाहरू वैशाख र जेठ, असोज र पुसको महिना तपाईँको लागि भाग्यशाली महिनाहरू हुनेछन्। यी महिनाहरूमा तपाईँले सोचेका कार्यहरूमा सफलता मिल्नेछ। तपाईँको लागि शुभ दिशा उत्तर दिशा हुनेछ भने शुभ रङ्ग सेतो हुनेछ। यो 2079 साल कर्कट राशिको लागि ऐतिहासिक वर्षको रूपमा रहोस्, यही कामना गर्दै लागौँ अब अर्को राशि सिंह राशितर्फ।
लियो सिंह राशि।
सिंह राशिजन हजुरहरूको लागि यो 2079 सालको वार्षिक कुण्डलीमा स्थित ग्रहहरूको अवस्था अनुसार बृहस्पति तपाईँको राशिदेखि अष्टम भावमा पञ्चम भावको स्वामी भएर आफ्नै राशिमा रहेको अवस्था छ। राहु ग्रह तपाईँको नवम भावमा र केतु तृतीय भावमा र शनि ग्रह तपाईँको राशिदेखि छैठौँ भावमा र सप्तम भावमा यो वर्षभरि गोचरमा रहनेछन्। ग्रहहरूको यस्तो परिवेशमा सिंह राशिको लागि यो वर्ष बृहस्पति अशुभ स्थानमा रहे पनि आफ्नै राशिमा रहेकाले खासै नराम्रो फल चाहिँ मिल्ने छैन। धर्मकर्ममा रुचिसँगै अग्रज व्यक्तिहरूको सम्मान, ठुला बडाको सल्लाह र आशीर्वाद लिएर कुनै पनि कार्य गर्नुहोला, तपाईँलाई राम्रै रहनेछ। नोकरी, पेसा, व्यवसाय जे पनि गर्नुहुन्छ अलि आफ्नो कार्यक्षेत्रमा फोकस रहेर कार्य गर्नुहोला। तपाईँले सोचे अनुसार तरक्की र सफलता तपाईँले पाउनुहुनेछ। गर्न आँटेका र गरिएका कार्यहरूमा नयाँ जोसको साथ तपाईँ लाग्नाले सोचेका र आँटेका कार्यहरूबाट राम्रै लाभ लिन सफल हुनुहुनेछ। कार्यक्षमतामा वृद्धिसँगै आय आर्जनमा पनि वृद्धि हुनेछ। अचानक धन, लटरी, चिट्टा आदिमा या कुनै पैतृक सम्पत्तिबाट लाभ लिन सफल हुनुहुनेछ। तपाईँ यो वर्ष तपाईँले गरिरहेको पेसा या जागिरबाट सन्तुष्टि मिलिरहेको छैन भने नयाँ तरिका र नयाँ ढङ्गले अगाडि बढाउने सोच तपाईँमा आउनेछ र त्यसबाट तपाईँलाई दीर्घकालीन लाभ मिल्न सक्नेछ। नोकरी या कार्यक्षेत्रमा तपाईँद्वारा गरिएका कार्यहरूको उचित मूल्याङ्कनसँगै तपाईँको प्रशंसा हुनेछ र त्यसबाट तपाईँ सम्मानित पनि हुन सक्नुहुनेछ। आफ्नो कार्यक्षेत्रमा अलि लगन र मेहनतको साथ खटिनुभयो भने तपाईँले सोचेभन्दा अधिक लाभ लिन सफल हुनुहुनेछ। तपाईँ जागिर गर्नुहुन्छ भने पदोन्नति या तपाईँले सोचेको स्थानमा कार्य बदल्न सफल हुनुहुनेछ। लामो समयदेखि बेरोजगार हुनुहुन्छ र कार्यको खोजीमा, जागिरको खोजीमा हुनुहुन्छ भने यो वर्ष तपाईँले प्रयत्न गर्नुभयो भने तपाईँको योग्यता र क्षमता अनुसारको जागिर या कुनै पनि काम पाउन सफल हुनुहुनेछ। करियर, पेसा, व्यापारको क्षेत्रमा सिंह राशिको लागि यो वर्ष राम्रै लाभ लिने वर्षको रूपमा मान्न सकिन्छ। सेयर बजार, अनुसन्धानमूलक क्षेत्रसँग जोडिएर कार्य गर्नेहरूलाई पनि राम्रो लाभ लिने वर्ष रहनेछ। जग्गा, जमिन र मसिनरी क्षेत्रमा लगानी गर्नेहरूले भने तपाईँले सोचे जस्तो फाइदा लिन अलि बढी नै प्रयत्न गर्नुपर्ने देखिन्छ। ग्रहको अवस्थाले यस्तो देखिएको हो। 2079 सालको राशिफल अनुसार सिंह राशि हुने विद्यार्थीहरूले पठन पाठनको क्षेत्रमा अलि बढी मेहनतको साथ पढ्नुहोला। तपाईँको मेहनत अनुसारको सफलता तपाईँलाई मिल्नेछ। गणित र विज्ञान या स्वास्थ्य विषय लिएर पढ्नेहरूले अलि बढी मेहनत गर्नुपर्नेछ। इन्जिनियर, ओभरसियर सम्बन्धी विषय लिनेहरूले भने राम्रो रहनेछ यो वर्ष। हरेक प्रतिस्पर्धी परीक्षाहरूमा भाग लिनुभयो भने तपाईँ उत्तीर्ण हुन सफल हुनुहुनेछ। उच्च शिक्षा पढ्नको लागि विदेश जान चाहने विद्यार्थीहरूलाई पनि त्यसको अवसर मिल्नेछ। वैदेशिक क्षेत्रमा रहेकाहरूले पनि राम्रै कमाइ गर्न सफल हुनुहुनेछ। तर सामूहिक रूपमा गरिएका कार्यहरूमा भने सोचे जस्तो प्रतिफल नमिल्न सक्छ। सामाजिक तथा राजनीतिक क्षेत्रमा कार्य गर्नेहरूलाई जनताले असमर्थता देखाउन सक्नेछन्। जनताको मन जितेर सामाजिक कार्य या राजनीति गर्नुपर्नेछ तपाईँले यो वर्ष। खर्च अर्थात् व्ययको भावमा बृहस्पतिको पञ्चम दृष्टि रहेकाले तपाईँको खर्च भए पनि राम्रो कामको लागि खर्च हुनेछ। घरमा कुनै अचल सम्पत्तिको कारोबार हुन सक्छ। घर बनाउने, जमिन किन्ने, वाहन या कुनै विलासी वस्तु घरायसी सामानको लागि खर्च गर्नुपर्ने अवस्था आउन सक्नेछ तपाईँको लागि। धार्मिक क्रियाकलापको लागि, कुनै माङ्गलिक कार्यक्रमको लागि धन खर्च हुन सक्नेछ। यो वर्ष तपाईँको आर्थिक स्थिति कस्तो रहनेछ यसबारेमा पनि चर्चा गरौँ। यो वर्ष तपाईँको आर्थिक अवस्था राम्रै रहनेछ। लामो समयदेखि कहीँ फँसेका गडेका धन छन् भने यो वर्ष तपाईँले प्रयास गर्नुभयो भने ती धन गडे फँसेका धन तपाईँले हात पार्न सफल हुनुहुनेछ। साथै पैतृक सम्पत्ति बेचेर या त्यसलाई भाडामा लगाएर पनि राम्रो आय आर्जन गर्न सफल हुनुहुनेछ। बिमा क्षेत्रमा, सेयर मार्केटमा गरिएको लगानीबाट राम्रो फाइदा मिल्नेछ तपाईँलाई यो वर्ष। ससुराली पक्षबाट पनि तपाईँलाई राम्रो साथ र सहयोग मिल्नेछ। तपाईँलाई यो वर्ष तपाईँको प्रियतमको तर्फबाट कुनै यस्तो मौका पाउनुहुनेछ र त्यसबाट पनि तपाईँ आफ्नो आर्थिक स्थिति सुदृढ गर्नलाई सफल हुनुहुनेछ। समग्रमा यो वर्ष तपाईँको आर्थिक अवस्था राम्रै रहनेछ। धनको कारण तपाईँले सोचेका र आँटेका कार्यहरू रोकिने छैनन्। पारिवारिक जीवन पनि तपाईँको यो वर्ष खुसहाल नै रहनेछ। घरमा कुनै माङ्गलिक कार्यक्रमको आयोजना हुन सक्नेछ। आफन्तजन कुटुम्बको रमाइलो जमघट हुन सक्ने पनि ग्रहको अवस्थाले देखिन्छ। धर्मकर्ममा रुचि बढ्नेछ। धार्मिक यात्राहरूमा जाने वातावरण बन्नेछ। घर परिवारमा सबैको साथ र सहयोग त तपाईँले पाउनुहुनेछ नै। आफूभन्दा ठुला बडाको मान सम्मानसँगै सुझाव र सल्लाह लिएर अघि बढ्नुभयो भने तपाईँलाई हरेक क्षेत्रहरूमा सफलता मिल्नेछ। शत्रुहरू परास्त हुनेछन्। तपाईँको सफलतामा ईर्ष्या राख्ने र तरक्कीमा खुट्टा तान्नेहरू आफै हार मानेर किनारा लाग्नेछन्। शत्रुहरूमाथि तपाईँ विजयी हुनुहुनेछ। यो वर्ष तपाईँको वैवाहिक जीवन र प्रेम सम्बन्ध कस्तो रहनेछ यसबारेमा पनि चर्चा गरौँ। यो वर्ष प्रेमी प्रेमिका या पति पत्नी बीच केही सामान्य मतभेद रहे पनि आपसी माया प्रेम पनि कायमै रहनेछ। जीवनसाथीको सानोतिनो कमी कमजोरीहरूलाई नजरअन्दाज गर्दै जानुभयो भने तपाईँको लागि राम्रो रहनेछ। एक आपसको भावनालाई बुझेर ससम्मानको साथ आपसी विश्वास कायम राख्नुभयो भने तपाईँको प्रेम सम्बन्ध र वैवाहिक जीवन सफल नै रहनेछ। समग्रमा यो 2079 साल सिंह राशि हुने महानुभावहरूलाई राम्रै वर्षको रूपमा रहेको भन्न सकिन्छ। कार्यक्षेत्रमा अलि बढी सङ्घर्ष गर्नु परे पनि अन्तमा तपाईँको लागि सफलता भने राम्रो मिल्नेछ। यो वर्ष तपाईँको लागि भाग्यशाली महिना रहनेछन्। जेठको महिना, असारको महिना, कार्तिक महिना र माघको महिना। यी महिनामा गरिएका कुनै पनि गतिविधिहरूबाट तपाईँलाई दीर्घकालीन लाभ मिल्न सक्नेछ। शुभ दिशा पूर्व दिशा हुनेछ भने शुभ रङ्ग रातो र पहेँलो पनि तपाईँलाई प्रयोग गर्न सक्नुहुनेछ। यो वर्ष तपाईँको जीवनमा खुसियाली र समृद्धि होस्, यही कामना गर्दै लागौँ अर्को राशि कन्या राशितर्फ।
अर्गो कन्या राशि,
कन्या राशिजन हजुरहरूको लागि यो 2079 सालको वार्षिक कुण्डलीमा स्थित ग्रहहरूको अवस्था अनुसार यो वर्षको भाग्यशाली राशिमा कन्या राशिलाई पनि लिन सकिन्छ। वर्ष तपाईँको राशिदेखि सप्तम भावमा बृहस्पति ग्रह आफ्नै राशिमा रहेर सुख धन प्राप्ति भन्ने फल वर्षभरि दिइरहेको अवस्था छ। शनि ग्रह पञ्चम भावमा र छैठौँ भावमा यो वर्ष रहनेछ भने राहु अष्टम भावमा र केतु तपाईँको द्वितीय भावमा रहेको अवस्था छ। ग्रहहरूको यस्तो परिवेशमा तपाईँको लागि यो 2079 साल कस्तो रहनेछ त? सर्वप्रथम नोकरी र पेसा व्यवसायको बारेमा चर्चा गरौँ। 2079 सालको राशिफल अनुसार कन्या राशिको लागि करियर पेसा व्यवसायमा राम्रै रहनेछ। तपाईँलाई धन आर्जन गर्ने विभिन्न अवसरहरू मिल्नेछन्। इलेक्ट्रोनिक र शैक्षिक क्षेत्रहरूमा कार्य गर्नेहरूलाई राम्रो मुनाफा आर्जन गर्ने वर्ष रहनेछ। यदि तपाईँ जागिरको लागि या कुनै कार्यमा सफलताको लागि मेहनत गर्दै हुनुहुन्छ भने तपाईँलाई उक्त प्रतिस्पर्धामा जित हासिल हुनेछ। शत्रु पक्षहरू दबिनेछन्। रोगबाट मुक्ति, बाधा कठिनाइहरूबाट मुक्ति मिल्नेछ। यदि तपाईँको लामो समयदेखि कुनै मुद्दा मामिला कोर्ट कचहरी छ भने यो वर्ष तपाईँको पक्षमा फैसला हुन सक्नेछ। यो वर्ष तपाईँको आय तथा धन आर्जनको क्षेत्रमा राम्रो स्थिति रहनेछ। आकस्मिक धन लाभ पनि हुन सक्नेछ, जस्तै चिट्ठा, लाटरी, सेयर बजार, बिमा आदिबाट लाभ मिल्न सक्नेछ। सप्तम भाव बिजनेसको भाव पनि हो र यहाँ बृहस्पति आफ्नै राशिमा रहेर शुभ फल प्रदान गरिरहेको अवस्था हो। दैनिक ज्याला मजदुरी गर्नेहरूलाई यो वर्षभरि राम्रो आम्दानीको गर्ने विभिन्न अवसरहरू मिल्नेछन्। कुनै बौद्धिक क्षेत्रहरू जस्तै स्कुल, कलेज, ब्याङ्क तथा वित्तीय क्षेत्र, शिक्षा, परामर्श केन्द्र, कोचिङ सेन्टर, ज्योतिष, धार्मिक क्रियाकलाप, धार्मिक सामग्रीको व्यापार व्यवसाय, लेखन सम्पादन आदिको क्षेत्रमा रहनेहरूलाई राम्रो आम्दानी मिल्ने वर्ष रहनेछ। कुनै पनि टाइपको परामर्श दिने कार्यबाट पनि राम्रो लाभ मिल्नेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित आयात निर्यातको व्यापार व्यवसाय आदिबाट पनि राम्रो फाइदा मिल्नेछ। पार्टनरीबाट पनि तपाईँलाई नै फाइदा बढी हुनेछ। यो वर्ष विदेशको भूमिमा रहेर कार्य गर्नेहरूलाई पनि यो वर्ष राम्रो समय रहेको छ। अब यो वर्ष तपाईँको आर्थिक स्थिति कस्तो रहला यसबारेमा पनि चर्चा गरौँ। यो वर्ष तपाईँको आर्थिक स्थिति पहिलो वर्षको भन्दा सुदृढ भएर जानेछ। तपाईँलाई यो वर्ष अकस्मात धन लाभ हुनेछ। घरायसी या घरायसी सामानको लागि, विलासी वस्तुहरूको लागि खरिद गर्नको लागि तपाईँको धन खर्च हुनेछ। जग्गा, जमिन, चल अचल सम्पत्ति, वाहन आदिमा पनि धन खर्च हुन्छ कि भन्ने ग्रहको अवस्थाले देखाएको हो। धनको कारणले कुनै पनि गर्न आँटेका कार्य योजनाहरू रोक्नुपर्ने अवस्था चाहिँ हुने छैन। तपाईँलाई यो वर्ष समग्रमा यो वर्ष तपाईँको आर्थिक स्थिति राम्रो रहनेछ। अनावश्यक क्षेत्रमा खर्च नगरेर धन बचत गर्ने कोसिस गर्नुहोला। तपाईँको लागि अति राम्रो धन जम्मा गर्ने वर्षको रूपमा रहनेछ यो वर्ष। कन्या राशि हुने विद्यार्थीहरूले यो वर्ष अलि बढी नै मेहनत गरेर पढ्नुपर्नेछ। शनि ग्रहले तपाईँलाई बढी नै सङ्घर्ष गराएर मात्र सफलता दिनेछ। तपाईँको मेहनत अनुसारको तपाईँले नतिजा प्राप्त गर्नुहुनेछ। IT, कानुन र कृषि वाणिज्यको विषय लिएर उनीहरूलाई भने राम्रो नतिजा पाउन सफल हुनुहुनेछ। अलि बढी मेहनत चाहिँ तपाईँले गर्नुहोला। जति पढे पनि स्मरण गर्न गाह्रो हुने र पढाइमा ध्यान नहोला, यस्तो हुन्छ कि भन्ने ग्रहको अवस्थाले देखाएको हो। उच्च शिक्षा हासिल गर्न विदेश जान चाहने विद्यार्थीहरूलाई भने त्यसको अवसर मिल्नेछ। तपाईँले कोसिस चाहिँ गर्नुपर्नेछ। शिक्षाको लागि होस् या रोजगारीको लागि तपाईँलाई यो वर्ष लामो यात्रामा जाने अवसर मिल्ने पनि ग्रहको अवस्थाले देखिन्छ। शिक्षण पेसा, परामर्श सेवा, धार्मिक गतिविधिमा लागेकाहरूलाई, धार्मिक सामग्रीको व्यापारीहरूलाई पनि राम्रो फाइदा हुनेछ यो वर्ष। वर्ष तपाईँको घर परिवारमा के कस्तो रहन्छ त यसबारेमा पनि चर्चा गरौँ। 2079 सालको राशिफल अनुसार कन्या राशिको पारिवारिक जीवन राम्रो रहनेछ। घरमा आफन्तजन, मातापिता सबैको आशीर्वाद र सहयोग तपाईँले पाउनुहुनेछ। घर परिवारमा कुनै माङ्गलिक कार्यक्रम गर्ने पनि पूर्ण योग रहेको छ। परिवारमा आपसी माया प्रेम र सद्भाव रहनेछ। परिवारसँग धार्मिक स्थलको भ्रमणमा जाने वातावरण बन्नेछ। घरमा खुसीको माहौल रहनेछ। घरमा नयाँ सदस्यको आगमन पनि हुने देखिन्छ। साथै सन्तान पक्षबाट चाहिँ तपाईँलाई केही समस्या पो हुन्छ कि भन्ने पनि देखिएको छ। सन्तानको स्वास्थ्यको ख्याल राख्नुहोला। सन्तानको कारण मनमा केही चिन्ता हुन्छ कि भन्ने अवस्था रहेको छ। प्रत्येक शनिबार पिपलको बोटमा जल चढाउँदा तपाईँलाई राम्रो रहनेछ। तपाईँको वैवाहिक जीवन र प्रेम सम्बन्धको बारेमा पनि चर्चा गरौँ। यो वर्ष तपाईँको विवाहको घरमा बृहस्पति ग्रह आफ्नै राशिमा रहेको अवस्था छ। तपाईँको वैवाहिक जीवन राम्रो रहनेछ। पति पत्नीबीच या पार्टनरबीच राम्रो तालमेल र सुमधुर सम्बन्ध रहनेछ। उमेर पुगेका युवा युवतीहरूलाई यो वर्ष विवाह बन्धनमा बाँधिन या विवाहको चल्न सक्नेछ। लामो समयदेखि प्रेम सम्बन्धमा रहेका प्रेमी प्रेमिकाहरूलाई यो वर्ष आफ्नो प्रेमलाई वैवाहिक बन्धनमा बाँधिन सक्ने योगले देखाएको छ। समग्रमा यो वर्ष कन्या राशिको वैवाहिक जीवन र प्रेम सम्बन्ध राम्रो रहनेछ। पति पत्नीबीच, प्रेमी प्रेमिकाबीच आपसी विश्वास र एक आपसको भावनालाई बुझेर सम्मानको साथ अघि बढ्नुभयो भने तपाईँको माया प्रेम ऐतिहासिक रहनेछ। यो वर्ष तपाईँको लागि भाग्य उदय हुन सक्ने महिनाहरू असारको महिना, साउनको महिना, मङ्सिर र फागुनको महिनाहरू हुनेछन्। यी महिनाहरूमा गरिएका कार्यहरूबाट तपाईँलाई दीर्घकालीनसम्म सफलता मिल्नेछ। अधुरा र अपुरा कार्यहरू पुरा हुनेछन्। शुभ दिशा दक्षिण हुनेछ भने शुभ रङ्ग हरियो हुनेछ। 2079 साल तपाईँको लागि सुखी, खुसी र समृद्धिले भरियोस्, यही कामना गर्दै लागौँ अर्को राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तुला राशिजन हजुरहरूको लागि यो 2079 सालको वार्षिक कुण्डलीमा स्थित ग्रहहरूको अवस्था अनुसार तपाईँको राशिदेखि छैठौँ स्थानमा बृहस्पति ग्रह रहेको अवस्था छ। तपाईँको राशिमा केतु ग्रह रहेको अवस्था छ भने राहु तपाईँको सप्तम भावमा र शनि चतुर्थ भावमा र पञ्चम भावमा यो वर्षभरि गोचरमा रहनेछन्। ग्रहहरूको यस्तो परिवेशमा तपाईँलाई के कस्तो प्रभाव पर्न सक्छ त? तपाईँको लागि यो वर्ष मध्यम रहने देखिन्छ। जागिर या पेसा व्यवसाय जुन क्षेत्रमा पनि कार्यरत हुनुहुन्छ तपाईँले अलि बढी मेहनत र परिश्रम भने अधिक गर्नुपर्नेछ। तपाईँको मेहनत अनुसारको तपाईँले लाभ लिन सक्नुहुनेछ। यो वर्ष घरमा कुनै निर्माण कार्य या चल अचल सम्पत्तिको कारोबार हुन सक्छ। घर बनाउने जग्गा जमिन खरिद गर्ने यी कार्यहरू हुन सक्ने पनि योगले देखाएको छ। तर शत्रुहरूले भने तपाईँलाई दुःख दिन सक्छन्। कसैसँग पनि वाद विवादमा नफस्नुहोला। त्यस्तो छ भने आफ्नै सुझबुझमा आफै किनारा लाग्नुहोला, त्यसमा तपाईँकै लागि राम्रो हुनेछ। शत्रुमाथि भने तपाईँको विजय हुनुहुनेछ। लामो समयदेखि बेरोजगार हुनुहुन्छ र जागिरको खोजीमा हुनुहुन्छ भने यो वर्ष तपाईँले आफ्नो योग्यता र क्षमता अनुसारको जागिर पाउन सक्नुहुनेछ। कार्यको या व्यापारको सिलसिलामा लामो यात्रामा पनि जाने अवसर तपाईँले पाउनुहुनेछ र त्यो यात्राबाट तपाईँलाई राम्रै फाइदा हुनेछ। यो वर्ष तपाईँलाई धन आर्जन गर्ने विभिन्न अवसरहरू मिल्नेछन्। तपाईँको आम्दानीमा वृद्धि हुनुको साथै घरायसी कार्यको लागि पनि खर्च अलि बढी नै हुन्छ कि भन्ने ग्रहको अवस्थाले देखिन्छ। कुनै पनि ठुलो कार्य योजना सुरु गर्नु पहिला अलि सोचेर बुझेर मात्र गर्नुहोला। हतारमा कुनै पनि निर्णय लिनु उपयुक्त हुने छैन तपाईँको लागि यो वर्ष। यदि तपाईँको वैदेशिक क्षेत्रसँगको कारोबार या नोकरी व्यापार छन् भने त्यसबाट भने राम्रै आम्दानी हुनेछ। आफ्नो कार्यक्षेत्रमा एक ढिक्का भएर खटिनुभयो भने तपाईँको कार्यको प्रशंसा बढ्नेछ र तपाईँलाई दीर्घकालीन त्यसको फाइदा लिन सफल हुनुहुनेछ। यो वर्ष तपाईँले जीविकोपार्जनको लागि कुनै नयाँ कार्य हात पार्न सफल हुनुहुनेछ र त्यसबाट राम्रो फाइदा तपाईँलाई हुनेछ। व्यापार व्यवसायमा उन्नति र तरक्कीसँगै नोकरी पेसाबाट पनि तपाईँले अलि बढी नै खटिनु परे पनि कामको बोझ थपिए पनि तपाईँले त्यसबाट राम्रो लाभ लिनुहुनेछ। यो वर्ष तपाईँले आफ्नो बुद्धि बल र मानसिक क्षमताद्वारा आफ्नो सामर्थ्यलाई देखाउन सक्नुहुनेछ र विषम परिस्थितिमा पनि उचित निर्णय लिन सक्ने सामर्थ्यमा वृद्धि हुनेछ। तपाईँमा नयाँ कार्यभार र नयाँ जिम्मेवारी र नयाँ चुनौतीहरू आउनेछन्, जो कि तपाईँको लागि सकारात्मक नै रहनेछन्। यो वर्ष तपाईँको आर्थिक अवस्था राम्रै रहनेछ। अनावश्यक र फिजुल खर्चमा कटौती भने गर्नुहोला। धन बचत गर्नुहोला, नत्र तपाईँलाई अनावश्यक खर्च गर्दा यो वर्ष ऋण लाग्न सक्ला। तर धनको कमीले भने धनको कारणले कुनै पनि कार्य योजनाहरू रोक्नुपर्ने अवस्था भने तपाईँलाई आउने छैन। तुला राशि हुने विद्यार्थीहरूको लागि यो वर्ष आफ्नो पठन पाठनमा अलि बढी नै ध्यान र मेहनत लगाएर पढ्नुपर्नेछ। पढाइमा कम रुचि लाग्न सक्छ। पठन पाठनको क्षेत्रमा अलि बढी मेहनत गर्नुभयो भने राम्रै परिणाम ल्याउन सफल हुनुहुनेछ। कुनै पनि प्रतिस्पर्धी परीक्षामा भने जित हासिल गर्नुहुनेछ। कार्यको लागि होस् या उच्च शिक्षाको लागि होस्, लामो यात्रामा जाने अवसर पनि तपाईँले प्राप्त गर्नुहुनेछ। विद्यार्थीहरूलाई पढाइको क्षेत्रमा केही बढी नै मेहनत गर्नु परे पनि सफलता भने राम्रै मिल्नेछ। इन्जिनियरिङ अनुसन्धानमूलक क्षेत्रहरूमा पढ्ने विद्यार्थीहरूलाई भने राम्रै रहनेछ यो वर्ष। 2079 सालको राशिफल अनुसार तपाईँको पारिवारिक जीवन मध्यम नै रहनेछ। तपाईँको जीवनसाथीको भावमा राहु ग्रह रहेको अवस्था हो। शनि तपाईँको चतुर्थ भावमा रहेको कारण माताको स्वास्थ्यको ख्याल राख्नुपर्नेछ। दाम्पत्य जीवनमा सामान्य केही प्रतिकूल प्रभाव हुन्छ कि भन्ने ग्रहको अवस्थाले देखाएको हो। जीवनसाथीको स्वास्थ्य समस्या या पार्टनरसँग या पति पत्नीबीच सामान्य मतभेद, अनमन तथा सम्बन्धमा कटुता पनि आउन सक्छ। परिवारमा सबैलाई साथ सहयोग लिएर अघि बढ्नुहोला। मातापिता, दाजुभाइ, दिदीबहिनी सबैको साथ र सहयोग भने मिल्नेछ तपाईँलाई। ठुला बडा अग्रजहरूको सम्मानसँगै सुझाव, सल्लाह र आशीर्वाद लिएर कुनै पनि कार्य गर्नुभयो भने तपाईँलाई राम्रो रहनेछ। पति पत्नीबीच एक आपसलाई विश्वास गरेर एक अर्काको भावनालाई बुझेर ससम्मान गर्दै सानो मसिनो कुरालाई नजरअन्दाज गरेर अगाडि बढ्नुहोला। पारिवारिक जीवन सुखद नै रहनेछ तपाईँको लागि। आफन्तजन र नजिकका व्यक्तिदेखि टाढिनु पर्ने अवस्था पनि यो वर्ष आउँछ कि भन्ने देखिएको हो। परिवारदेखि टाढा जानुपर्ने स्थिति पनि आउन सक्ने देखिन्छ। त्यो कार्यको सिलसिलामा होस् या व्यापार व्यवसायको सिलसिलामा होस्, परिवारदेखि टाढा जहाँ गए पनि आफ्नो घर परिवारलाई पनि समय दिनुहोला। यो वर्ष सन्तान पक्षबाट भने समस्या या सन्तानको कारण तपाईँलाई केही समस्या रहन सक्छ। सन्तानको स्वास्थ्यको लागि या सन्तानको इच्छा पूर्तिको लागि धन खर्च गर्नुपर्ने अवस्था आउन सक्नेछ तपाईँको लागि। सन्तानको कारक ग्रह बृहस्पति छैठौँ भावमा रहेर शत्रु रोग भयम भन्ने फल दिइरहेको अवस्था हो। त्यसैले समयमै सन्तान पक्षलाई अलि आफ्नो निगरानीमा राखेर अघि बढ्नुभयो भने राम्रो रहनेछ। वाहन बाइक चलाउनेहरूले अलि बढी सतर्क रहेर चलाउनुहोला। तपाईँलाई चोटपटक लाग्ने भए पनि यो ग्रहहरूको अवस्थाले देखाएको हो। लामो समयदेखि प्रेम सम्बन्धमा रहेका प्रेमी प्रेमिकाहरू हुनुहुन्छ भने आफ्नो माया प्रेमलाई आपसी विश्वास कायम राखेर आफ्नो प्रेमलाई वैवाहिक बन्धनमा बाँधिने सपना भने यो वर्ष तपाईँको लागि पुरा हुनेछ। तपाईँले यो वर्ष प्रत्येक शुक्रबार दुर्गाजीको पूजा आराधना या उपासना गर्नाले ग्रह पीडा कम हुनेछ र भाग्यमा वृद्धि हुनमा मद्दत पुग्नेछ। प्रत्येक दिन मातापिता तथा पितृदेवताको आशीर्वाद लिनाले पनि अधिक सफलता तपाईँलाई मिल्नेछ। यो वर्ष तपाईँको लागि भाग्योदय हुन सक्ने महिनाहरू रहनेछन्। साउन महिना, भदौ महिना, पुस र चैतको महिना। यी महिनाहरूमा तपाईँले सोचेका र आँटेका कार्यहरू सजिलै बन्नेछन्। शुभ दिशा पश्चिम हुनेछ भने शुभ रङ्ग निलो, हल्का हरियो पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। यो वर्ष तपाईँको जीवनमा सुखद र समृद्धिले भरियोस्, यही कामना गर्दै अब लागौँ अर्को राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशिजन हजुरहरूको लागि यो वर्षको वार्षिक कुण्डलीमा स्थित ग्रहहरूको अवस्था अनुसार यो वर्षको लागि भाग्यमानी राशिमा वृश्चिक राशिलाई पनि लिन सकिन्छ। बृहस्पति ग्रह तपाईँको राशिदेखि पञ्चम भावमा धन भावको स्वामी भएर राम्रो फल दिइरहेको अवस्था छ। शनि ग्रह तपाईँको राशिदेखि तेस्रो र पराक्रममा वृद्धि गरेको अवस्था छ भने राहु ग्रह तपाईँको राशिदेखि छैठौँ भावमा रहेर राम्रो फल दिइरहेको अवस्था हो भने केतु ग्रह तपाईँको राशिदेखि द्वादश भावमा गोचरमा रहेको अवस्था छ। ग्रहहरूको यस्तो परिवेशमा तपाईँलाई यो वर्ष सफलताको वर्ष हुने देखिन्छ। सर्वप्रथम करियर र पेसा व्यवसायबाट सुरु गरौँ। नोकरी गर्नुहुन्छ या कुनै पनि व्यवसाय गर्नुहुन्छ भने तपाईँलाई राम्रो फाइदा पुग्नेछ। पेसा व्यवसायको क्षेत्रमा रहेर कार्य गर्नेहरूलाई पनि फाइदा हुनेछ। वैदेशिक क्षेत्रहरूमा रहेर या विदेशको भूमिमा रहेर कार्य गर्नेहरूलाई पनि राम्रो समय रहेको छ यो वर्ष। पिताले गर्दै आउनुभएको कारोबारमा तपाईँले सघाएर त्यसबाट पनि राम्रो आय आर्जन गर्न सफल हुनुहुनेछ। प्राइभेट क्षेत्रमा होस् या सरकारी क्षेत्रमा कार्यरत हुनुहुन्छ, जुन क्षेत्रमा पनि नोकरी गर्नुहुन्छ अलि बढी मेहनत गर्नु पर्यो भने तपाईँको कार्यको उच्च प्रशंसा हुनेछ। तपाईँमा नयाँ जोस र हिम्मत थपिनेछ। तपाईँलाई भाग्यले साथ दिइरहेको अवस्था छ। सामाजिक या छरछिमेकको काममा पनि तपाईँले समय खर्चिनु परे पनि राम्रो फाइदा तपाईँलाई नै मिल्नेछ। आफ्नो कार्यक्षेत्रलाई नयाँ ढङ्गले अगाडि बढाउने तपाईँमा हिम्मत आउनेछ। नोकरी, पेसा, व्यवसायको क्षेत्रहरूमा तपाईँले आफ्नो बुद्धि, ज्ञान र तपाईँमा भएको कला प्रस्तुत गरेर यो वर्ष राम्रो धन आर्जन गर्न सफल हुनुहुनेछ। गरिरहेको जागिर या कार्य पेसा बदल्ने सोचमा हुनुहुन्छ भने तपाईँले परिवर्तन गर्न सक्नुहुनेछ, जुन तपाईँको लागि सकारात्मक नै रहनेछ। राजनीति गर्नेहरूलाई, शिक्षण पेसा, धार्मिक गतिविधिको कारोबारहरू गर्नेहरूलाई पनि राम्रो समय रहेको छ यो वर्ष। तपाईँको जागिरको क्षेत्रमा कुनै सकारात्मक परिवर्तन हुन सक्नेछ। यदि तपाईँलाई लामो समयदेखि बेरोजगार हुनुहुन्छ तपाईँ भने र कुनै पनि जीविकोपार्जन को कार्यको खोजीको सोचमा गर्ने सोचमा हुनुहुन्छ भने यो वर्ष तपाईँले प्रयास गर्नुभयो भने तपाईँको योग्यता र क्षमता अनुसारको काम पाउन सफल हुनुहुनेछ र त्यसबाट तपाईँलाई दीर्घकालीन लाभ मिल्नेछ। आफन्तजन साथीभाइहरूबाट राम्रो साथ र सहयोग पाउनुहुनेछ। समाजमा मान सम्मानको वृद्धिसँगै धन कमाउने नयाँ नयाँ अवसरहरू तपाईँले पाउनुहुनेछ। समग्रमा यो वर्ष वृश्चिक राशिको लागि पेसा, व्यापार र करियरको क्षेत्रमा राम्रो स्थिति रहेको छ र आर्थिक अवस्था पनि राम्रै रहनेछ। सन्तानको तर्फबाट पनि तपाईँलाई लाभ मिल्नेछ। सन्तानको कारण तपाईँको मान सम्मानमा वृद्धि हुनेछ र तपाईँको आर्थिक अवस्था पछिल्लो वर्षभन्दा यो वर्ष सुदृढ भएर जानेछ। भौतिक सुख सुविधामा वृद्धिसँगै नसोचेको क्षेत्रहरूबाट अचानक लाभ मिल्नेछ। आफ्नो सुझबुझ र विवेक सही समयमा सही ठाउँमा प्रयोग गर्नुभयो भने यो वर्ष तपाईँको आर्थिक स्तर माथि उठ्नेछ। 2079 सालको राशिफल अनुसार वृश्चिक राशिका विद्यार्थीहरूलाई पनि यो वर्ष राम्रो समय रहेको छ। पठन पाठनको शिक्षाको क्षेत्रमा राम्रो फाइदा हुनेछ। तपाईँको बौद्धिक स्तर माथि उठ्नेछ। नयाँ नयाँ ज्ञानमूलक सिप हासिल गर्नमा तपाईँमा रुचि बढ्नेछ। आफ्नो मेहनतलाई निरन्तर जारी राख्नुहोला। कुनै पनि प्रतिस्पर्धी परीक्षामा राम्रो परिणाम ल्याउन सफल हुनुहुनेछ। उच्च शिक्षाको लागि विदेश पढ्न जान चाहने विद्यार्थीहरूलाई पनि त्यसको अवसर मिल्नेछ। खास गरी पश्चिम उत्तर दिशा जानुभयो भने तपाईँको कार्य छिटो बन्नेछन्, चाँडै सफलता तपाईँलाई मिल्नेछ। लामो समयदेखि पढाइमा अवरोध भएको भए या उत्तीर्ण गर्न नसकेको कुनै विषय छ भने तपाईँले यो वर्ष प्रयास गर्नुभयो भने त्यो विषयमा तपाईँ पास हुनमा सफल हुनुहुनेछ, उत्तीर्ण हुन सफल हुनुहुनेछ। यो वर्ष तपाईँको पारिवारिक जीवन राम्रै रहनेछ। समाजमा मान सम्मानमा वृद्धिसँगै परिवारमा मातापिता, भाइ बहिनी, साथीभाइ सबैको साथ सहयोग मिल्नेछ। धर्म कर्ममा आस्था बढ्नेछ। घरमा कुनै माङ्गलिक कार्यक्रम गर्ने वातावरण बन्नेछ। चल अचल सम्पत्तिको कारोबार पनि हुने देखिएको छ। त्यो घर बनाउने कार्य या सम्पत्ति किनबेच गर्ने कार्य पनि हुन सक्छ। यस्तो अवस्था ग्रहको अवस्थाले देखाएको हो। घरायसी कार्यको लागि यो वर्ष धन खर्च गर्नुहुनेछ, जो कि राम्रो कार्यको लागि हुनेछ। पारिवारिक जमघटसँगै धार्मिक गतिविधिमा मन जानेछ र परिवारसँगै धार्मिक स्थलको भ्रमणमा जाने अवसर तपाईँलाई मिल्नेछ। समग्रमा यो वर्ष तपाईँले माताको स्वास्थ्यको भने ख्याल राख्नुपर्नेछ। उहाँको स्वास्थ्यको लागि धन खर्च हुन्छ कि भन्ने पनि देखिएको हो। समग्रमा यो वर्ष तपाईँको पारिवारिक जीवन खुसहाल नै रहनेछ। यो वर्ष तपाईँको लागि भाग्योदय हुने महिनाहरू वैशाखको महिना, भदौको महिना, असोज र माघको महिनाहरू रहनेछन्। यी महिनाहरूमा तपाईँले आँटेकारा गर्न लागेका कार्यहरूमा सजिलै सफलता मिल्नेछ। शुभ दिशा उत्तर रहनेछ भने शुभ रङ्ग रातो र गुलाबी हुनेछ। यो वर्ष तपाईँको जीवनमा खुसी, सुखी र समृद्धि छाओस्, यही कामना गर्दै लागौँ अर्को राशि धनु राशितर्फ।
Sagittarius, धनु राशि।
धनु राशिजन हजुरहरूको लागि यो 2079 सालको वार्षिक कुण्डलीमा स्थित ग्रहहरूको अवस्था अनुसार तपाईँको राशिदेखि चतुर्थ भावमा आफ्नै राशिमा बृहस्पति ग्रह रहेको अवस्था छ। शनि ग्रह तपाईँको द्वितीय र तृतीय भावमा यो वर्षभरि रहनेछ भने राहु पञ्चम भावमा, केतु ग्रह एकादश भावमा रहेको अवस्था छ। 2079 सालको राशिफल अनुसार यो वर्षको माघ 2 गतेदेखि तपाईँमा जारी 7.5 वर्षदेखिको शनिको 7.5 दशा पूर्ण समाप्त हुनेछ। ग्रहहरूको यस्तो परिस्थितिमा बृहस्पति ग्रहले चतुर्थ भावमा रहेर राम्रो फल दिनेछ तपाईँको लागि। कुनै नोकरी गर्नुहुन्छ भने, व्यापार व्यवसाय गर्नुहुन्छ भने त्यसबाट राम्रो लाभ लिन सक्नुहुनेछ। आफ्नो कार्यक्षेत्रमा अलि बढी नै खटिएर लाग्नुभयो भने त्यसको परिणाम तपाईँले राम्रो पाउनुहुनेछ। तपाईँमा जोस, जाँगर र हिम्मतमा वृद्धि बन्नेछ। जोस, जाँगर र हिम्मतमा वृद्धि हुनेछ। नोकरी गर्नुहुन्छ भने तपाईँको कामको उचित मूल्याङ्कनसँगै मान सम्मान पाउनुहुनेछ। उच्च तहका व्यक्तिहरूबाट राम्रो साथ र सहयोग साथै मान सम्मान या पदोन्नति हुन सक्नेछ तपाईँको। यदि तपाईँ बेरोजगार हुनुहुन्छ र नोकरीको तलासमा हुनुहुन्छ भने यो वर्ष तपाईँले प्रयास गर्नुभयो भने तपाईँको योग्यता र क्षमता अनुसारको नोकरी पाउन सफल हुनुहुनेछ। रोजगारीको लागि होस् या व्यापार व्यवसायको लागि तपाईँलाई यो वर्ष लामो यात्रामा जाने अवसर मिल्नेछ। त्यो विदेश यात्रा पनि हुन सक्छ। त्यो यात्रा तपाईँको सफलताको यात्रा हुनेछ। यो वर्ष आफ्नो कार्यक्षेत्रमा अलि बढी फोकस रहेर कार्यमा खटिनुहोला। धन भावको स्वामी शनि ग्रह आफ्नै राशिमा रहेको अवस्थामा शनि ग्रहले तपाईँलाई अलि बढी सङ्घर्ष र परिश्रम गराएर सफलता दिनेछ। धनको कमी भने हुने छैन तपाईँलाई यो वर्ष। धनको कारण कुनै पनि कार्य योजना रोकिने भने छैनन् तपाईँका। यो वर्ष तपाईँको आर्थिक स्थिति पछिल्लो वर्षको भन्दा राम्रो रहनेछ। लामो समयदेखि तपाईँको धन कहीँ फसेको छ भने यो वर्ष तपाईँले कोसिस गर्नुभयो भने गढेको धन हात पार्न सफल हुनुहुनेछ। कुनै पनि ठुलो लगानी गरेर नयाँ निवेश गर्नुभन्दा पनि जे गरिरहनु भएको छ त्यसलाई अलि बढी फोकस गरेर जानुभयो भने राम्रो रहनेछ। अरूको बहकावमा आएर कुनै पनि क्षेत्रमा ठुलो लगानी नगर्दा राम्रो हुनेछ तपाईँलाई। यो वर्ष पुस महिनासम्म, त्यसपछि भने तपाईँलाई राम्रो रहनेछ। पुसको अन्तबाट तपाईँको शनिको 7.5 दशा सकिनेछ। पुस महिनासम्म आर्थिक कारोबार गर्दा अलि होसियारीको साथ गर्नुपर्नेछ। अग्रज या ठुला बडाको सुझाव र सल्लाह लिएर अघि बढ्नुभयो भने राम्रो रहनेछ, नत्र तपाईँबाट अरूले बढी फाइदा उठाउनेछन्। धनु राशि हुने विद्यार्थीहरूले यो वर्ष अलि बढी मेहनत गरेर पढ्नुभयो भने मेहनत अनुसारको तपाईँले तरक्की र सफलता मिल्ने वर्ष रहनेछ। स्कुल लेभलका विद्यार्थीहरूलाई पढाइमा केही रुकावट हुन सक्छ कि भन्ने राहु ग्रहको अवस्थाले देखाएको हो। तपाईँ आफ्नो पढाइमा एकाग्र भएर लाग्नुभयो भने तपाईँले चाहे जस्तो नतिजा ल्याउन सफल हुनुहुनेछ। कुनै पनि प्रतिस्पर्धी परीक्षामा उत्तीर्ण हुनुहुनेछ तपाईँ। उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीहरूलाई पनि त्यसको अवसर मिल्नेछ। विदेश पढ्न जाने इच्छामा हुनुहुन्छ भने पनि त्यसको अवसर तपाईँले पाउनुहुनेछ। यदि सरकारी जागिरको लागि लोकसेवामा आफ्नो भाग्य चम्काउन चाहनुहुन्छ भने तपाईँले भाग्यले साथ दिनेछ तपाईँलाई। समग्रमा यो वर्ष विद्यार्थीहरूलाई राम्रै समय रहनेछ। 2079 सालको राशिफल अनुसार धनु राशिको पारिवारिक जीवन कस्तो रहला यसबारे पनि चर्चा गरौँ। बृहस्पति देव तपाईँको चतुर्थ भावमा आफ्नै राशिमा रहेर वाहन सुखम भन्ने फल दिइरहेको अवस्थामा तपाईँलाई परिवारबाट राम्रो साथ र सहयोग पाउनुहुनेछ। मोटर वाहन या यातायात सम्बन्धी कारोबार गर्नुहुन्छ भने यो वर्ष राम्रो आम्दानी गर्न सफल हुनुहुनेछ। घरमा कुनै माङ्गलिक कार्य गर्ने वातावरण पनि बन्ने देखिन्छ। यो वर्ष धार्मिक क्रियाकलापमा या धार्मिक कार्यको लागि धन खर्च गर्ने सोच तपाईँमा आउनेछ। धर्मकर्ममा रुचि बढ्नेछ। घरमा माङ्गलिक कार्यको आयोजनासँगै चल अचल सम्पत्तिको कारोबार पनि हुन सक्ने ग्रहको अवस्थाले देखाएको छ।
जग्गा किन्ने या मोटर बाइक या अन्य कुनै विलासी वस्तुको खरिदको लागि धन खर्च गर्नुहुनेछ तपाईँले। पारिवारिक सदस्य सबैसँग तपाईँको राम्रो सम्बन्ध रहनेछ र आपसी प्रेममा बढोत्तरी हुनेछ। यो वर्षको अन्त्यतिर सपरिवार धार्मिक स्थलको यात्रामा जाने अवसर पनि मिल्ने देखिन्छ। समग्रमा धनु राशिको पारिवारिक जीवन यो वर्ष राम्रो रहनेछ। घरमा नयाँ सदस्यको आगमन पनि हुने ग्रहको अवस्थाले देखिन्छ। त्यो सन्तान प्राप्तिको योग पनि देखिएको हो। तपाईँको वैवाहिक जीवन र प्रेम सम्बन्ध पछिल्लो वर्षको भन्दा अलि बढी नै रोमान्टिक रहनेछ। यदि अविवाहित हुनुहुन्छ र राम्रो जीवन साथीको तलासमा हुनुहुन्छ भने यो वर्ष तपाईँले रोजेर खोजे जस्तो तपाईँको मन र इच्छा आकाङ्क्षालाई बुझ्न सक्ने जीवनसाथी पाउन सफल हुनुहुनेछ। लामो समयदेखि प्रेम सम्बन्धमा रहेका प्रेमी प्रेमिकाहरूलाई पनि आफ्नो प्रेमलाई वैवाहिक बन्धनमा बाँधिने अवसर मिल्नेछ। यो वर्ष तपाईँले आफ्नो प्रियतमको इच्छा र आकाङ्क्षालाई राम्रोसँग बुझ्नुहुनेछ र त्यसको सम्मान गर्नुहुनेछ र त्यसको परिणाम तपाईँको सम्बन्धमा एक नयाँपन र बलियो हुनेछ। समग्रमा तपाईँको वैवाहिक जीवन र प्रेम सम्बन्ध यो वर्ष राम्रो र ऐतिहासिक र यादगार रहनेछ। यो वर्ष उमेर पुगेका युवा युवती हुनुहुन्छ भने विवाहको कुरा चल्न सक्नेछ या वैवाहिक बन्धनमा बाँधिनुहुनेछ। यो वर्ष तपाईँको लागि भाग्योदय हुन सक्ने महिनाहरू जेठको महिना, असोज, कार्तिक र फागुनको महिनाहरू रहनेछन्। कुनै पनि नयाँ निवेश या नयाँ कार्यको सुरु गर्ने सोचमा हुनुहुन्छ भने यी महिनाहरूमा गरिएका कार्यहरूबाट तपाईँलाई दीर्घकालीन लाभ मिल्नेछ। शुभ दिशा पूर्व दिशा हुनेछ भने शुभ रङ्ग पहेँलो हुनेछ। 2079 साल तपाईँको लागि महत्त्वपूर्ण वर्षको रूपमा रहोस्, यही कामना गर्दै लागौँ अर्को राशि मकर राशितर्फ।
क्याप्रिकर्न मकर राशि,
मकर राशिजन हजुरहरूको लागि यो 2079 सालको वार्षिक कुण्डलीमा स्थित ग्रहहरूको अवस्था अनुसार तपाईँको राशि स्वामी शनि ग्रह तपाईँकै राशिमा र द्वितीय भावमा यो वर्षभरि रहनेछन्। बृहस्पति तपाईँको तृतीय भावमा र राहु चतुर्थ भावमा र केतु दशम भावमा रहनेछन्। ग्रहहरूको यस्तो परिवेशमा तपाईँलाई यो वर्ष नोकरी र व्यापार व्यवसाय गर्नेहरूको लागि राम्रो समय रहेको छ, तर आफ्नो कार्यक्षेत्रमा अलि बढी नै मेहनत र परिश्रम भने गर्नुपर्नेछ। तपाईँको मेहनत अनुसारको राम्रो प्रतिफल तपाईँले पाउनुहुनेछ। आफ्नो कार्यक्षेत्रमा अलि बढी नै ध्यान दिनुहोला। कुनै नयाँ कार्यको सुरु गर्नु पहिला पुरानो कार्यलाई टुङ्गोमा पुर्याएर मात्र नयाँ कार्यमा हात हाल्नु तपाईँको लागि राम्रो रहनेछ। तपाईँ आफ्नो करियर र व्यवसायको क्षेत्रमा उन्नतिको साथै भाग्यको साथले कार्यक्षेत्रमा एक उचाइ हासिल गर्नुहुनेछ। कार्यको सिलसिलामा लामो यात्रामा जाने अवसर पनि तपाईँले पाउनुहुनेछ। सामाजिक गतिविधि, छरछिमेकको कार्यहरूबाट पनि राम्रो मान सम्मान पाउनुहुनेछ। छरछिमेक, आफन्तजन, भाइ बहिनी, साथीभाइ, ठुला बडाको साथ र सहयोग तपाईँलाई मिल्नेछ। शनि ग्रह तपाईँको राशिमै धन भावको पनि स्वामी भएको अवस्थामा यो वर्ष तपाईँलाई धनको कमी हुने छैन। जुन क्षेत्रमा पनि हुनुहुन्छ दह्रो मन र दृढ इच्छाको साथ खट्नुभयो भने प्रशस्त धन आर्जन गर्न सफल हुनुहुनेछ। पछिल्ला वर्षहरूमा गरिएका लगानीहरूबाट यो वर्ष राम्रो लाभ लिन सफल हुनुहुनेछ। तपाईँले सोचेका र गर्न आँटेका कार्यहरूलाई धनको कमीको कारण रोकिनुपर्ने अवस्था चाहिँ यो वर्ष आउने छैन। वैदेशिक क्षेत्रमा या वैदेशिक भूमिमा रहेर कार्य गर्नेहरूलाई पनि राम्रो समय रहनेछ यो वर्ष। सञ्चार, प्राविधिक तथा मनोरञ्जन दिने क्षेत्रमा हुनेहरूलाई पनि राम्रो आम्दानी हुने वर्ष रहनेछ। तपाईँमा शनिको साढे सातीको दशा यो वर्ष पनि कायमै रहनेछ। यदि तपाईँको चिनामा शनि ग्रह मेष राशिमा या 4, 8, 12 वा शत्रुभावमा राशिमा छन् भने तपाईँलाई साढे सातीले तपाईँले गर्ने कार्यहरूमा उल्झन एवं ढिलासुस्ती हुन सक्छ। तैपनि तपाईँ निरन्तर प्रयास गर्दै जानुभयो भने शनि ग्रहले तपाईँलाई अलि बढी सङ्घर्ष गराएर सफलता दिलाउनेछ। यो वर्ष धन आर्जन गर्ने विभिन्न अवसरहरू तपाईँले प्राप्त गर्नुहुनेछ। यो वर्ष सम्पत्ति, वाहन या घर निर्माण गर्ने कार्य पनि हुन सक्नेछ। घरायसी कार्यको लागि धन खर्च गर्नुहुनेछ। घरमा नयाँ सदस्यको आगमन पनि यो वर्ष हुने देखिन्छ। मकर राशि हुने विद्यार्थीहरूले पहिलाको वर्षभन्दा यो वर्ष बेहतर परिणाम प्राप्त गर्नेछन्। उच्च शिक्षा या कुनै पनि प्रतिस्पर्धी परीक्षामा उत्तीर्ण हुन सफल हुनेछन्। उच्च शिक्षा अध्ययनको लागि विदेश जान चाहनेहरूलाई पनि यो वर्ष तपाईँले अवसर पाउन सक्नुहुनेछ। पठन पाठनको क्षेत्रमा अलि बढी मेहनतले पढ्नुहोला। तपाईँले सोचे जस्तो नतिजा यो वर्ष तपाईँले प्राप्त गर्नुहुनेछ। 2079 सालको राशिफल अनुसार तपाईँको पारिवारिक जीवन कस्तो रहनेछ यो वर्ष, यसबारेमा पनि चर्चा गरौँ। तपाईँको माताको चतुर्थ स्थानमा राहु ग्रह रहेकाले माताको स्वास्थ्यको चाहिँ विशेष ख्याल राख्नुहोला।
कार्यक्षेत्रबाट या परिवारबाट टाढा जानुपर्ने अवस्था पनि आउन सक्छ। राजनीति गर्नेहरूलाई कुनै पनि सरकारी क्षेत्रमा रहेकाहरूले अलि बढी इमान्दारीको साथ सेवा प्रवाह गर्नुहोला, नत्र तपाईमाथि नसोचेको आरोप पनि खेप्नु पर्ला। यसप्रति भने सजग रहेर कार्य गर्नुहोला। सफलता भने तपाईँलाई भरपूर मिल्नेछ। परिवारसँग सुमधुर सम्बन्ध बनाएर परिवारमा सबैलाई साथ लिएर चल्नुहोला। अग्रज व्यक्तित्वको सम्मान र सुझाव साथ धर्मकर्ममा रुचिसँगै धार्मिक क्रियाकलाप घरमा गर्दा तपाईँको घर परिवारमा खुसियाली हुन सक्नेछ। समग्रमा यो वर्ष तपाईँको पारिवारिक जीवन सुखद नै रहनेछ। तपाईँको वैवाहिक जीवन र प्रेम सम्बन्धबारे पनि चर्चा गरौँ। तपाईँको वैवाहिक जीवन र प्रेम सम्बन्ध राम्रो रहनेछ। प्रेमी प्रेमिका या पति पत्नीबीच सामान्य केही वैचारिक मतभेद रहे पनि माया एवं समझदारी भने कायमै रहनेछ। पुराना र टाढिएका मित्रसँग समीपता बन्नेछ। वैवाहिक जीवन यो वर्ष तपाईँको अलि बढी नै रोमान्टिक हुनेछ। पति पत्नीले एक आपसको भावनालाई बुझेर ससम्मान साथ एक आपसमा विश्वास र सद्भावको साथ अघि बढ्नुहोला। तपाईँको वैवाहिक जीवन र प्रेम सम्बन्ध राम्रो रहनेछ। सन्तानको तर्फबाट पनि तपाईँलाई राम्रो लाभ मिल्नेछ। सन्तानको कारण तपाईँलाई समाजमा मान सम्मानमा वृद्धि हुनेछ। सन्तानको तर्फबाट धन लाभ हुनेछ। फलामको कारोबार, मसिन औजारको कारोबार या यससँग सम्बन्धित औद्योगिक क्षेत्रमा कार्यरत घर बनाउने सामग्रीको विक्रेताहरूलाई पनि राम्रो नाफा कमाउने वर्ष रहनेछ। यो वर्ष तपाईँको आर्थिक अवस्था पनि राम्रो रहनेछ। यदि तपाईँ बेरोजगार हुनुहुन्छ र राम्रो जागिरको तलासमा हुनुहुन्छ भने यो वर्ष तपाईँले प्रयास गर्नुभयो भने तपाईँको योग्यता र क्षमता अनुसारको जीविकोपार्जन गर्ने कुनै न कुनै माध्यम तपाईँले प्राप्त गर्न सफल हुनुहुनेछ। यदि कुनै पनि क्षेत्रमा नोकरी गर्नुहुन्छ भने अलि बढी नै मेहनतको साथ कार्यक्षेत्रमा खटिनुहोला र तपाईँले सोचे जस्तो फाइदा लिन सफल हुनुहुनेछ। कार्यको सिलसिलामा या व्यापार व्यवसाय या उच्च शिक्षाको लागि होस्, यो वर्ष तपाईँलाई टाढाको यात्रामा जाने अवसर मिल्नेछ र त्यो यात्रा तपाईँको लागि दीर्घकालीन सफलता मिल्ने यात्रा हुनेछ। यदि तपाईँ वाहन या सम्पत्ति खरिद गर्ने सोचमा हुनुहुन्छ भने कार्तिक र मङ्सिरको महिना तपाईँको लागि शुभ रहनेछ। कसैसँग पनि लेनदेनको कारोबार गर्दा अलि होसियारीको साथ चाहिँ कार्य गर्नुहोला। यो वर्ष तपाईँको लागि भाग्य उदय हुन सक्ने महिनाहरू असारको महिना, कार्तिकको महिना, मङ्सिर र चैतको महिनाहरू रहनेछन्। कुनै नयाँ निवेश या नयाँ कार्य सुरु गर्ने सोचमा हुनुहुन्छ भने यी महिनाहरूमा गरिएका कार्यहरूबाट तपाईँको लागि दीर्घकालीन सफलता मिल्न सक्नेछ। शुभ रङ्ग कालो र खैरो रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। 2079 साल मकर राशिजन हजुरहरूको लागि एक सफलता र समृद्धिको वर्ष रहोस्, यही कामना गर्दै लागौँ अब कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशिजन हजुरहरूको लागि यो 2079 सालको वार्षिक कुण्डलीमा स्थित ग्रहहरूको अवस्था अनुसार यो 2079 सालको लागि भाग्यमानी राशिमा कुम्भ राशिलाई पनि लिन सकिन्छ। तपाईँको राशि स्वामी शनि ग्रह तपाईँको राशिमा र व्यय भावमा रहनेछन् यो वर्षभरि भने बृहस्पति तपाईँको द्वितीय भावमा आफ्नै राशिमा रहेर राम्रो फल दिइरहेको अवस्था छ। राहु तपाईँको तृतीय भावमा र केतु तपाईँको भाग्य स्थानमा रहनेछ। ग्रहहरूको यस्तो परिवेशमा यो वर्ष तपाईँको लागि आय प्राप्त गर्ने उत्तम समय रहेको छ। खास गरी वैदेशिक क्षेत्रमा रहेर कार्य गर्नेहरूलाई, विदेशको भूमिमा रहेर कार्य गर्नेहरूलाई राम्रो आम्दानी गर्ने अवसर मिल्नेछ। बन्द व्यापार, आयात निर्यातको कारोबार गर्नेहरूलाई पनि राम्रो समय रहन सक्नेछ। व्यापारी वर्गहरूलाई व्यापार या जागिरको सिलसिलामा लामो यात्राहरू भइ नै रहनेछन्। ती यात्राहरूबाट तपाईँलाई फाइदा हुनेछ। तपाईँ जुन क्षेत्रमा पनि हुनुहुन्छ आफ्नो कार्यक्षेत्रमा अलि बढी नै मेहनत भने गर्नुपर्नेछ। शनिले तपाईँलाई अलि बढी नै मेहनत गराएर सफलता दिनेछ। तपाईँको कठोर मेहनतको कारण तपाईँको कार्यमा उन्नति र प्रगतिहरू मिल्नेछन्। रोकिएका वैदेशिक क्षेत्रका कार्यहरू तपाईँका यो वर्ष सजिलै अघि बढ्नेछन् र त्यस क्षेत्रमा सफलता मिल्नेछ। बृहस्पति लाभ स्थानको स्वामी भएर धन भावमा रहेको कारण शिक्षण पेसा, धार्मिक क्रियाकलाप, धार्मिक सामग्रीको व्यापार व्यवसाय, परामर्श सेवा आदिमा कार्य गर्नेहरूलाई राम्रो लाभ मिल्नेछ। आफन्तजन र ठुला बडाको साथ र सहयोग तपाईँले पनि पाउनुहुनेछ। तर यो वर्ष तपाईँको खर्चमा भने केही वृद्धि हुनेछ। कुनै पनि क्षेत्रमा लगानी गर्दा अलि सोचेर बुझेर मात्र गर्दा राम्रो हुनेछ। अनावश्यक क्षेत्रमा खर्च नगर्नुहोला, नत्र तपाईँलाई ऋण लाग्न सक्ला। धन बचत गर्नुहोला। आफन्तजन कुटुम्बको लागि पनि धन खर्च गर्नुपर्ने अवस्था आउन सक्नेछ। यो वर्ष तपाईँको मान सम्मान तथा बौद्धिक स्तरमा वृद्धि हुने पनि योगले देखाएको छ। राहु तपाईँको तृतीय भावमा रहेर तपाईलाई पराक्रममा वृद्धि गर्नेछ। तपाईका प्रतिस्पर्धीहरू आफै परास्त हुनेछन्। तपाई शत्रुहरूमाथि विजय हुनुहुनेछ। छर छिमेक या सामाजिक गतिविधिमा कार्यरतहरूलाई पनि राम्रो समय रहेको छ। धर्मकर्ममा रुचि बन्नुको साथै परिवारसँग धार्मिक तीर्थस्थानमा जाने वातावरण बन्नेछ। पितालाई आदर र सत्कार गरेर अगाडि बढ्नुहोला। तपाईँको भाग्य बलियो हुनेछ। बृहस्पति देव आफ्नै राशिमा धनभावमा रहेका कारण यो वर्ष तपाईँलाई धन आर्जन गर्ने विभिन्न अवसरहरू मिल्नेछन्। त्यो अवसरहरू चिनेर सही समयमा सही ठाउँमा कार्य गर्नुभयो भने यो वर्ष तपाईँले धनको कारण कुनै पनि कार्य गर्न रोकिनु पर्ने छैन। तपाईँलाई यो वर्ष धनको कमी हुने छैन, खर्च पनि अधिक हुनेछ र आय आर्जन पनि राम्रो हुनेछ। समग्रमा यो वर्ष कुम्भ राशिको लागि करियर र पेसा व्यवसायको क्षेत्रमा राम्रो स्थिति रहनेछ। विद्यार्थीहरूलाई पनि यो वर्ष विद्या आर्जनको क्षेत्रमा राम्रो रहनेछ। पछिल्लो वर्षभन्दा बेहतर परिणाम प्राप्त गर्नेछन्। उच्च शिक्षा या कुनै पनि प्रतिस्पर्धी परीक्षा दिनेहरूलाई भरपूर सफलता मिल्नेछ। त्यसकारण तपाईँको विश्वास र पराक्रममा वृद्धि हुनेछ। आफ्नो अध्ययनलाई निरन्तर मेहनतको साथ अगाडि बढाउनुहोला। तपाईँले सोचे अनुसारको सफलता प्राप्त गर्न सफल हुनुहुनेछ। उच्च शिक्षा या रोजगारीको लागि विदेश जान चाहनेहरूको लागि लामो यात्राको अवसरहरू मिल्ने पनि ग्रहको अवस्थाले देखिन्छ। खास गरी पश्चिम दिशाको यात्रामा जान चाहनुहुन्छ भने राम्रो लाभ मिल्नेछ। सरकारी कार्यक्षेत्रमा रहेर कार्य गर्नेहरूलाई पनि राम्रो वर्षको रूपमा यो वर्ष रहनेछ। तपाईँको कार्यको उच्च मूल्याङ्कनसँगै तपाईँका कार्यहरूको प्रशंसासँगै पदोन्नति पनि हुन सक्नेछ। लेखन, सम्पादन, पत्रकारिता, किराना, फ्यान्सी पसल, होटल व्यवसाय, औद्योगिक क्षेत्रहरूमा कार्य गर्नेहरूलाई पनि राम्रो रहनेछ। गीत, सङ्गीत, कला, मनोरञ्जन क्षेत्रहरूमा पनि कार्य गर्नेहरूलाई पनि समय राम्रो रहनेछ। यो वर्ष तपाईँको पारिवारिक जीवन राम्रै रहनेछ। घरमा मातापिता, आफन्तजन, कुटुम्ब सबैको साथ सहयोग तपाईँले पाउनुहुनेछ। घरमा माङ्गलिक कार्यक्रम पनि हुन सक्ने तपाईँको ग्रहको अवस्थाले देखाउँछ। परिवारमा सबैको साथ र सहयोगसँगै ठुला बडाको आशीर्वाद र सुझाव लिएर कार्य गर्नुभयो भने तपाईँलाई राम्रो सफलता मिल्नेछ यो वर्ष। समग्रमा यो वर्ष तपाईँको पारिवारिक जीवन खुसहाल र सुखद नै रहनेछ। 2079 सालको राशिफल अनुसार तपाईँको वैवाहिक जीवन र प्रेम सम्बन्धको बारेमा पनि चर्चा गरौँ। यो वर्ष तपाईँको वैवाहिक जीवन र प्रेम सम्बन्ध राम्रो रहनेछ। जीवनसाथीसँग या प्रेमी प्रेमिका बीच आपसी सद्भाव र सुमधुर सम्बन्ध कायमै रहनेछ। यदि तपाईँको जीवनसाथी नोकरी या पेसा व्यवसाय गर्नुहुन्छ भने त्यसबाट तपाईँलाई राम्रो लाभ मिल्ने समय रहेको छ, जसको कारण तपाईँको परिवारमा खुसहाल रहनेछ। सन्तानको पक्षबाट तपाईँलाई राम्रो सफलता मिल्नेछ। सन्तानको कारण तपाईँको मान सम्मानमा वृद्धि हुनेछ। यो वर्ष दम्पतिहरूलाई सन्तान प्राप्ति या वैवाहिक बन्धनबाट परिवारमा नयाँ सदस्य थपिने पनि ग्रहको योगले देखाएको छ। लामो समयदेखि प्रेम सम्बन्धमा रहेका प्रेमी प्रेमिकाहरूलाई यो वर्ष आफ्नो प्रेमलाई वैवाहिक बन्धनमा बाँधिने अवसर पनि मिल्नेछ। समग्रमा यो वर्ष तपाईँको वैवाहिक जीवन र प्रेम सम्बन्ध राम्रो रहनेछ। 2079 सालको राशिफल अनुसार कुम्भ राशि हुनेहरूले नोकरी गर्नुहुन्छ भने आफ्नो कार्यक्षेत्रमा अलि बढी नै मेहनत गर्नुहोला। तपाईँले सोचे अनुसार फाइदा मिल्नेछ। बेरोजगार हुनुहुन्छ र नोकरीको तलासमा हुनुहुन्छ भने यो वर्ष प्रयास गर्नुभयो भने तपाईँले आफ्नो योग्यता र क्षमता अनुसारको कुनै पनि जीविकोपार्जन गर्ने माध्यम फेला पार्न सफल हुनुहुनेछ। नोकरीबाट सन्तुष्ट हुनुहुन्न र नोकरी बदल्ने सोचमा हुनुहुन्छ भने वैशाख, साउन र मङ्सिर महिनामा तपाईँले आफ्नो नोकरी परिवर्तन गर्न कोसिस गर्नुभयो भने यी महिना तपाईँलाई सफलता मिल्नेछन् र तपाईँले चाहेको र रोजे अनुसारको जागिर पाउन सफल हुनुहुनेछ। यदि तपाईँका कुनै पनि कार्य गर्दा विभिन्न अवरोधहरू भइरहेका छन् र समयमा कार्य बन्नलाई केही कठिन भइरहेका छन् भने तपाईँले हर शुक्रबार माता लक्ष्मीको उपासना र चालिसाको पाठ पढ्ने गर्नुहोस्। हर शनिबार पिपलको बोटमा जल चढाउने गर्नुहोस्। यसले तपाईँको कार्यक्षेत्रमा तरक्की र सफलता मिल्नमा सहयोग मिल्नेछ। यो वर्ष तपाईँको लागि भाग्य उदय हुन सक्ने महिनाहरू वैशाखको महिना, साउन, मङ्सिर र पौषको महिना रहनेछन्। कुनै नयाँ निवेश या नयाँ कार्यको सुरु गर्ने सोचमा हुनुहुन्छ भने यी महिनाहरूमा गरिएका कार्यहरूबाट तपाईँलाई दीर्घकालीन लाभ मिल्नेछ। शुभ दिशा पश्चिम दिशा हुनेछ भने शुभ रङ्ग निलो या खैरो या कालो रङ रहनेछ। यो 2079 साल तपाईँको लागि ऐतिहासिक र महत्त्वपूर्ण वर्षको रूपमा रहोस्, यही कामना गर्दै लागौँ अर्को राशि मीन राशितर्फ।
पाइसेस मीन राशि,
मीन राशिजन हजुरहरूको लागि यो 2079 सालको वार्षिक कुण्डलीमा स्थित ग्रहहरूको अवस्था अनुसार यो वर्षको लागि भाग्यमानी राशिमा मीन राशिलाई पनि लिन सकिन्छ।
तपाईको राशि स्वामी बृहस्पति यो वर्ष तपाईको आफ्नै राशिमा रहेर सुख लाभम भन्ने फल दिइरहेको अवस्था छ भने शनि ग्रह तपाईको राशिदेखि एकादश र द्वादश भावमा यो वर्षभरि गोचरमा रहनेछन्। राहु तपाईको द्वितीय भावमा र केतु अष्टम भावमा रहनेछन्। ग्रहहरूको यस्तो परिवेशमा यो वर्ष तपाईको लागि अति नै शुभ वर्ष रहनेछ। यस्तो शुभ वर्ष तपाईलाई 13 वर्षपछि प्राप्त हुँदैछ। यो वर्ष तपाईको लागि ऐतिहासिक र महत्त्वपूर्ण वर्षको रूपमा रहनेछ। तपाईका हरेक क्षेत्रहरूमा तरक्की र सफलता मिल्नेछन्। वैदेशिकसँग सम्बन्धित कार्यहरूबाट लाभ लिन सक्नुहुनेछ। आयात निर्यातको कारोबार गर्नेहरूलाई अलि बढी नै मेहनत गर्नु परे पनि राम्रो लाभ मिल्नेछ। विदेशमा कार्यरतहरूलाई पनि तपाईको मेहनत अनुसारको राम्रो फाइदा लिन सक्नुहुनेछ। नोकरी गर्नेहरूलाई, व्यापार व्यवसाय गर्नेहरूलाई पनि उच्च लाभ मिल्नेछ। तपाईँ आफ्नो कार्यक्षेत्रमा फोकस राखेर कार्य गर्नुभयो भने तपाईले सोचेभन्दा अधिक फाइदा लिन सफल हुनुहुनेछ। तपाईको आर्थिक स्तर माथि उठ्नेछ। व्यापार या जागिर गर्नेहरूलाई पनि आम्दानीमा वृद्धि हुनेछ। धर्मकर्ममा रुचि बढ्नुको साथै सामाजिक क्षेत्रमा रहेर कार्य गर्नेहरूलाई पनि, राजनीति गर्नेहरूलाई पनि राम्रै मान सम्मान पाउनुहुनेछ। तर आफन्तजन र कुटुम्बको सेवा सत्कारमा धन पनि खर्च गर्नुपर्नेछ। घरमा नयाँ सदस्यको आगमन पनि हुने देखिएको छ। धन दौलत मान सम्मानमा वृद्धिसँगै राम्रो धन आर्जन गर्ने विभिन्न अवसरहरू तपाईले प्राप्त गर्नुहुनेछ। तपाईका सहकर्मी साथीभाइ सबैको राम्रो साथ र सहयोग तपाईले पाउनुहुनेछ यो वर्ष। यदि तपाईँ बेरोजगार हुनुहुन्छ र नोकरीको तलासमा हुनुहुन्छ भने यो वर्ष तपाईले प्रयास गर्नुभयो भने तपाईको योग्यता र क्षमता अनुसारको जागिर प्राप्त गर्न सफल हुनुहुनेछ। तपाईले सोचेका र गर्न लागेका क्षेत्रहरूमा सफलता मिल्नेछ। तपाईलाई भाग्यले साथ दिइरहेको अवस्था छ भने तपाईलाई भाग्यले साथ दिनेछ, उन्नति र तरक्की हुनेछ। त्यसैले आफ्नो मेहनत र प्रयास जारी राख्नुहोला। समाजमा मान सम्मानमा वृद्धि हुनेछ। तपाईमा आत्मविश्वास र पराक्रममा वृद्धिसँगै जस्तो जोखिम कार्य पनि सहजै आफ्नो अनुकूल बनाउन सफल हुनुहुनेछ। यदि तपाईको लामो समयदेखि कोर्ट कचहरी मुद्दा मामला छन् भने यो वर्ष तपाईको जित हुनेछ। शत्रुहरूलाई परास्त गर्नुहुनेछ। तपाईका प्रतिस्पर्धीहरू, तपाईको सफलतामा ईर्ष्या राख्नेहरू अनि तपाईको सफलतामा खुट्टा तान्नेहरू आफै परास्त भएर जानेछन्। समग्रमा यो वर्ष मीन राशिको नोकरी, व्यापार, व्यवसायमा राम्रो स्थिति रहनेछ र तपाईको आर्थिक स्थिति पनि पछिल्लो वर्षभन्दा राम्रो हुनेछ। पछिल्ला वर्षहरूमा गरिएका निवेश या लगानीबाट यो वर्ष तपाईले राम्रो लाभ लिन सफल हुनुहुनेछ र तपाईको यो वर्ष आर्थिक अवस्था राम्रो र सुदृढ भएर जानेछ। यो वर्ष तपाईले घरमा धन सम्पत्ति, वाहन, बाइक या घरमा कुनै विलासी वस्तु पनि जोड्नुहुनेछ। घरमा माङ्गलिक कार्यक्रमको आयोजनाको पनि योग रहेको छ। यो वर्ष तपाईको जीवन साथीको माध्यमबाट राम्रो लाभ मिल्नेछ तपाईलाई। 2079 सालको राशिफल अनुसार मीन राशिका विद्यार्थीहरूलाई पनि राम्रो समय रहनेछ। बुद्धि र ज्ञानको वृद्धिसँगै नयाँ नयाँ अनुसन्धानमूलक ज्ञान हासिल गर्न रुचि बढ्नेछ। पठन पाठनको क्षेत्रमा रहेर अलि आफ्नो पढाइमा रुचि लगाएर पढ्नुभयो भने यो वर्ष तपाईले राम्रो नतिजा ल्याउन सफल हुनुहुनेछ। बीचबीचमा त पढाइमा रुकावट भए पनि नतिजा भने उत्कृष्ट नै ल्याउनुहुनेछ। उच्च शिक्षा अध्ययनको लागि विदेश जान चाहने विद्यार्थीहरूलाई पनि त्यसको अवसर मिल्नेछ। तपाईले यसमा अलि बढी नै भागदौड र परिश्रम पनि गर्नुपर्नेछ। यो वर्ष तपाईको पारिवारिक जीवन कस्तो रहन्छ त यसबारेमा पनि चर्चा गरौँ। यो वर्ष तपाईको पारिवारिक जीवन सुखद र खुसहाल नै रहनेछ। घरमा सबैको साथ र सहयोग तपाईलाई मिल्नेछ। घरमा खुसीको माहौल रहनेछ। घरमा कुनै माङ्गलिक कार्य योजनाले आफन्तजन सबैको रमाइलो जमघट हुने पनि योगले देखाएको छ। यो वर्ष तपाईलाई कुनै पैतृक सम्पत्ति बेचेर या भाडामा लगाएर र त्यसबाट पनि राम्रो लाभ लिन सफल हुनुहुनेछ। सन्तानको तर्फबाट पनि तपाईलाई मान सम्मानमा वृद्धि हुनेछ। ठुला बडाको सम्मान एवं सुझाव र सल्लाह एवं आशीर्वाद लिएर कुनै पनि कार्य गर्नुभयो भने तपाईलाई दीर्घकालीन लाभ मिल्नेछ। समग्रमा यो वर्ष तपाईको पारिवारिक जीवन सुखद र समृद्ध हुनेछ। यो वर्ष तपाईको वैवाहिक जीवन र प्रेम सम्बन्ध यसबारेमा पनि चर्चा गरौँ। पति पत्नी, प्रेमी प्रेमिका बीच सामान्य केही वैचारिक मतभेद भइहाले पनि प्रेममा भने कुनै कमी हुने छैन। प्रेमी प्रेमिका या जीवनसाथीको सानोतिनो कमी कमजोरीलाई व्यवस्था गरेर अगाडि बढ्नुभयो भने तपाईको वैवाहिक जीवन र प्रेम सम्बन्ध पछिल्लो वर्षको भन्दा राम्रो हुनेछ, सकारात्मक नै रहनेछ। दम्पतिहरूलाई सन्तान प्राप्ति या गर्भ रहने पनि ग्रहको योगले देखाइएको छ। लामो समयदेखि प्रेम सम्बन्धमा रहेका प्रेमी प्रेमिकाहरूलाई यो वर्ष आफ्नो प्रेमलाई वैवाहिक बन्धनमा बाँधिने राम्रो अवसर मिल्नेछ। विवाह हुनेछ या विवाहको कुरा चल्न सक्नेछ। समग्रमा यो वर्ष मीन राशिको वैवाहिक जीवन र प्रेम सम्बन्ध राम्रो रहनेछ।
समग्रमा भन्नुपर्दा यो 2079 साल मीन राशिको लागि सफलता र समृद्धिको वर्ष हुनेछ। आफ्नो ज्ञान, बुद्धि, विवेकलाई सही समयमा सही ठाउँमा प्रयोग गरेर प्राप्त अवसरको फाइदा उठाउनुहोला। तपाईँको लागि भाग्यशाली वर्ष हुनेछ। यो वर्ष तपाईँको लागि भाग्य उदय हुन सक्ने महिनाहरू हुनेछन्। जेठको महिना, भदौ, पुस र माघको महिनाहरू रहनेछन्। कुनै पनि नयाँ निवेश या नयाँ कार्यको सुरु गर्ने सोचमा हुनुहुन्छ भने यी महिनाहरूमा गरिएका कार्यहरूबाट तपाईँलाई दीर्घकालीन लाभ मिल्नेछ। शुभ रङ्ग पहेँलो या गुलाबी हुनेछ भने शुभ दिशा उत्तर हुनेछ। 2079 साल तपाईँको लागि ऐतिहासिक र महत्त्वपूर्ण वर्षको रूपमा रहोस्, यही कामना गर्दै म बिदा हुन्छु। ओम नमो नारायणम।